धौलागिरीसित लडाइँ गरेर अरे पहाडसित नि लड्नुपर्छ। कस्तो कस्तो कुरालाई विश्वास गरेका यो संसारका मान्छेहरूले है, कस्तो कस्तो कुरालाई पताएर बसेका। तिनीहरू ईश्वर होइनन्। ईश्वर त एउटै हुनुहुन्छ जसले सारा संसारलाई रच्नुभयो, बनाउनु भयो, सृष्टि गर्नुभयो। उहाँ पहाडलाई बनाउनु भयो, नदी नालालाई बनाउनु भयो, यी यहाँका यी माथि माथिका यी लेखहरू, यी सती भ्यू पर्ने डाँडाहरूलाई बनाउनु भयो, यो नदीहरूलाई बनाउनु भयो, यो आकाशका ताराहरू तारागणहरूलाई बनाउनु भयो, यो पृथ्वीलाई बनाउनु भयो, यहाँ भएका जनावर पशु पन्छीहरूलाई बनाउनु भयो, तपाईँ र मलाई मान्छे बनाउनु भयो। बाँदर बनाइदिएको हुन्थेन हामीलाई? त्यसपछि त जङ्गलमा रुखमा फाल हान्दै बिहा पनि गर्नु परेन, केही पनि गर्नु परेन। तर हामीलाई बाँदर बनाउनु भयो परमेश्वरले। तै पनि बाँदरबाट बनेर आएका हौँ भन्ने मान्छेको पनि कमी छैन फेरि यो संसार। पापले इरिटेट लाग्ने बनाइदिएको छ मान्छेलाई, असहनशील बनाइदिएको छ मान्छेलाई, एकले अर्कोलाई क्षमा दिनै नसक्ने, सहनै नसक्ने, पचाउनै नसक्ने बनाइदिएको छ। त्यही भएर उसले जबरजस्ती पचाउन खोज्छ, तरै पनि फेरि विस्फोट भइहाल्छ। बल्ल बल्ल थामिएको यो मानिस पुस्ता, बाल बाल बाँचेको मानिस पुस्ता हो क्या यो। रिस कन्ट्रोल गर्दा गर्दा, हतियारलाई कन्ट्रोल गर्दा गर्दा जेल जाने डरले मात्रै एक दोस्रालाई नमारेको हो मान्छेले, नत्र भने त यहाँ आधा मान्छे मरिसक्थे रिस उठेको बेलामा। रिस उठेको बेला हानिदिन्थे मान्छेले। तर के गर्ने, जेलमा जान गएर बस्नुपर्छ भन्ने डर छ, त्यही भएर 10 चोटि सोध्छ है। यो चाहिँ सबले पापले ल्याएको विकृति हो। प्रेम छैन मान्छे जातिमा, एक दुसरामा विश्वास छैन मान्छे जातिमा, शङ्कै शङ्का छ मान्छे जातिमा। हो, यो सबै कुराहरूको समाधान चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि जससँग छुटेको हाम्रो सम्बन्ध हो त्यो सम्बन्धमा फेरि फर्केर आएपछि बल्ल समाधान। भाइ तैँले यस्तो गरिस् उसो गरिस् भन्दै धामी बोके गरेको हुन्छ, अझ भाका मिलाई मिलाइकन, तैँले मलाई योले यस्तो यस्तो गरिनस्, यो गरिनस्, ऊ गरिनस्, तँलाई मैले खान्छु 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 भन्न थाल्छ। कस्तो बदमास, मान्छेलाई खाने अरे। अनि त्यही बदमासलाई चाहिँ हामीले ईश्वर भन्ने? बाउले छोराछोरीले गल्ती गर्यो भने तँलाई मार्छु मार्छु मारेरै छोड्छु भनेर हतियार उठाउँछ? प्रेमसित त्यो छोरालाई चाहिँ सम्हाल्छ सम्हाल्दैन बाउले? छोरा फर्कोस् भन्ने चाहना राख्छ कि राख्दैन? छोराछोरीले गल्ती गर्दा बाबुआमाले त त्यसरी नै त्यही देउताले यस्तै व्यवहार गर्ने भने त आजसम्म संसारमा एउटा पनि मान्छे बाँच्ने थिएनन्, सब मरिसकेका हुन्थे। होइन, देउताले त खतम पार्छ नि त मान्छेलाई त, हो कि होइन भन्नुहोस् त? उठी बास पारिन्जेलसम्म माया दया केही पनि छैन। अलिकति केही सोध्यो भने धामी त्यो झामी नै यत्रो यत्रो आँखाले हेर्न सुरु गर्छ, हो कि होइन? अब ईश्वर हो त त्यो? रनबुलमा पर्नु हुँदैन। ईश्वर प्रेमी छ, दयालु छ। उसले गल्ती गर्नेलाई चाहिँ झ्वाम्म नरकमा फाल्ने उसको विचार छैन। त्यो झ्वाम्म नरकमा जान लागेको मान्छेलाई उहाँले बचाउन चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ, छुडाउन चाहनुहुन्छ। हे मानिस जाति, किन आफ्नो पापमा मर्छौ तिमीहरू, फर्क र बाँच। परमेश्वरले तपाईँ हामीलाई बोलाइरहनु भएको छ। सुन्नु भएको छ पछाडि बस्ने? जुन श्रीमानले श्रीमतीलाई शङ्का गर्दैनन् त्यो श्रीमतीले आफ्नो श्रीमानलाई बढी प्रेम गर्न थाल्छन्। मान्नुहुन्छ श्रीमानज्यूहरू? श्रीमतीज्यूहरूलाई पनि थाहा होला। श्रीमानले शङ्का गरेन भने प्रेम चाहिँ श्रीमानप्रति बढेर जान्छन्। दिनदिनै शङ्का गर्यो भने फेरि कोही कोहीले चाहिँ यसै न उसै भन्छन्, फेरि रिस उठाउन पनि फेरि को कोहीसित कुरा गरिदिन्छन् फेरि, अनि के बोल्यो कि त फस्यो भन्ने हुन्छ त्यसपछि चाहिँ त्यत्तिकैमा समस्या बल्झिन्छ। अनि जुन श्रीमतीलाई श्रीमानले बढी शङ्का गर्दैन त्यो श्रीमतीबाट उसले प्रेम पाउँछ। अनि एक दोस्रोमा यही सूत्र हो फेरि, श्रीमानले श्रीमतीलाई शङ्का गर्दैन, श्रीमान श्रीमतीको प्रेम पाउँछ। श्रीमतीले श्रीमानलाई शङ्का गर्दैन, श्रीमानको प्रेम पाउँछ। जुन श्रीमतीले श्रीमानलाई टोकेको टोकेकै गर्छ नि, कहाँ गएर आइस, कहाँ गएर आइस, के खाइस, कोसित बोलेको थिइस्, खोइ खोइ मोबाइल चेक गरौँ, कसलाई फोन गरेको थिइस्, अनि त्यो श्रीमतीलाई चाहिँ माया गर्छु भन्दा नि भित्रबाट आउनै गाह्रो हुन्छ क्या। कस्तै खालको यो एउटा सानो कुरामा विश्वास भनेको यसमा छँदै छैन, यो मान्छे हो कि के हो यो भन्न थाल्छ भित्रबाट। अनि माया गर्नुपर्छ भन्ने थाहा त हुन्छ, तर उसको त्यो एउटा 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 कुरामा नाटीकुटी गरेको देख्दाखेरि रिस उठेर आउँछ भित्रबाट, अनि माया गर्न मनै लाग्दैन। त्यस्तो वातावरण चाहिँ कहिले कहिले तपाईँ हाम्रै कारणले हुन्छ। बुझ्नुभयो दिदीबहिनीहरू? बुझ्नुभयो? मनको कुरा भन्दै मैले। तपाईँहरूले चाहिँ श्रीमानको माया चाहनुहुन्छ भने श्रीमानलाई धेरै नाटीकुटी नगर्नुहोस्। तपाईहरूले श्रीमतीको माया चाहनुहुन्छ भने श्रीमतीलाई धेरै नाटीकुटी नगर्नुहोस्। एक दुस्रामा विश्वासको वातावरण होस्, आत्माको फल फल्नु पर्यो। यो तयारी हो। यी पति पत्नी किन मिलाइदिनुहुन्छ परमेश्वरले यहाँ? उहाँको लागि तयार हुनको लागि, यहाँ संसारमा मनोरञ्जनको लागि होइन। के को लागि हो? स्वर्गको राज्यको निम्ति तयार हुनको लागि। पारिवारिक बन्धनमा आएपछि मान्छे कन्ट्रोल भयो नि त। अब केही कुरा गर्न निम्ति 10 चोटि सोच्छ। हिजो चाहिँ पसलमा गएर मोमो खान्थ्यो भने सिलासले मुखमा एउटा मोमो हाल्दा बित्तिकै ए गीता पनि छिन् भन्छ, अनि साउजी साउजी प्याक गरिदिनुहोस् न प्लिज भन्छ त्यसपछि। अनि घरमा गएर गीता गीता मोमो लिएर आएको छ आज खाउँ है, सँगै खाउँ है। अनि सँगै खाँदा क्या मजा आउँछ। त्यहीँ खाएको त 10वटै खानु पाउँथ्यो नि, घरमा ल्याएर 5वटा मात्रै पाउँछ साथी है। किन 5वटा त गीताले खाइदिन्छ, घाटा लाग्यो होइन? लागेन, एउटै शरीर हो नि त, एउटै शरीर हो नि त, हो कि होइन भन्नुहोस् त? एउटै शरीर हो। कति अझ जसलाई बढी माया गरेको छ नि उसले त आफूले एउटा मात्रै खाएर सबै खाओस् भन्ने जस्तो लाग्छ क्या। कहिले कहिले मेरो परिवारले पनि मेरोमा धेरै हालिदिइरहेको हुन्छ, हेरिरहेको हुन्छ छड्के आँखाले त्यहाँ छ कि छैन, एउटा नराखिन हालिरहेको हुन्छ कि कति कुराहरू। उसको मतलब सबै मैले खाउँ भन्ने चाहना केले ल्याएको थियो? प्रेमले ल्याएको हो नि त। नत्र भने त यसो यसो आँखा चलेर आफै आफै दिइहाल्थ्यो नि, मरोस् जेसुकै होस् भन्ने हुन्थ्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यस कारण जहाँ प्रेम हुन्छ त्यहाँ एकले अर्कोलाई चाहिँ अर्कोको फिक्री गर्छ। जहाँ प्रेम हुँदैन त्यहाँ श्रीमान हेर्नु संसारमा रोजेर बिहा गर्यो, भागेर बिहा गर्यो, अनि श्रीमान चाहिँ बाहिर गएर सुकुटी र दियो, अनि ए ढोका खोल भन्दै आइपुग्छ घर। कति दिन सहनु त्यो कुरा, त्यो बेला बोल्नु पनि भएको छैन, लात खान्छ। बोल्नु पनि भएको छैन, अब भागेर आएछ माइतीलाई भन्नु पनि भएको छैन, बल्ल खाइस् भनिदिन्छन्।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
मगनी भन्दाखेरि नेपालीमा झट्ट माग्ने भन्ने अर्थ बुझिन्छ, तर यो माग्ने सेवा चाहिँ होइन। माग्ने काम चाहिँ पहिल्यै भइसकेको, अनि हो हाँ पनि पहिल्यै भइसकेको, स्वीकार पनि पहिल्यै भइसकेको। आजको यो सेवा चाहिँ वास्तवमा चाहिँ रिलेसन अर्थात् नाताको विषयमा परिचय गराइने सेवा हो। अर्थात् माण्डलिक तवरले एउटा नाता स्थापनको सेवा हो। यसलाई चाहिँ इन्गेजमेन्ट भनेर भनिन्छ। अब उनीहरूलाई चाहिँ एउटा पारिवारिक जीवनमा इन्गेज गराउने र जोड्ने, पारिवारिक जीवनको थालनी गराइदिने त्यो सेवा हो यो। अर्थात् एउटा केटा र केटीको बिचमा या छोरा र छोरीको बिचमा, उनीहरूको बिचमा चाहिँ र उनीहरूका आफन्तहरूको बिचमा जुन चाहिँ नाता स्थापना गराइन्छ। त्यसै कारण यो सेवालाई चाहिँ नेपालीमा अर्को नाम नहुँदाखेरि मगनीको सेवा भनेर भन्ने गरिन्छ। किनभने यो नेपालबाट सुरु भएको सेवा होइन, यो शब्द नेपालबाट सुरु भएको नि, नेपाली भाषामा सुरु भएको शब्द होइन। त्यसैले नेपालीमा चाहिँ इन्गेजमेन्टको वास्तविक अर्थ अरू नपाएर मगनी भन्ने अर्थ राखिएको। किन राखिएको होला भन्दाखेरि चाहिँ यसो मगनी भन्ने कुरा चाहिँ यता नेपालको पहिला पहिला हामीले मान्ने संस्कारहरूमा पनि त्यो शब्द प्रचलन भएको कारणले गर्दाखेरि बुझ्न सजिलो होला कि भनेर राखिएको होला त्यो शब्द चाहिँ। तर खास अर्थ चाहिँ मगनी भन्ने चाहिँ हुँदैन। जसै तपाईँ हामीलाई चाहिँ हामीले बुझ्यौँ भने भइहाल्यो। अब केही कुरा हामी परमेश्वरको वचनबाट पढ्छौँ अनि अगाडि मनन गर्छौँ। यहाँ मत्तीको सुसमाचारमा आउनुहोस् त। मत्तीको सुसमाचार यसको पहिलो अध्याय, 1 अध्याय, मत्ती सुसमाचार 1 अध्याय यसको 18 पद। मत्ती सुसमाचार 1 अध्याय 18 पद।
अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले उहाँ चाहिँ पवित्र आत्माबाट गर्भवती भएकी थिइन्।
अनि त्यसपछि यहाँनिर 23 पदलाई पढौँ त। 23।
हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्, अनि तिमीहरूले उहाँको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित।
माथि 20 पद पनि।
तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनीकहाँ यसो भन्दै देखा परे, युसुफ दाऊदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट नै हुनुहुन्छ।
प्रार्थना गरौँ छोटो। हाम्रा प्रेमी प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अमूल्य समयको लागि। यसरी आज तय गरिएको यो मगनीको सेवकाईमा अर्थात् यो इन्गेजमेन्टको सेवकाईमा हामीलाई उपस्थित गर्नुभएको छ भाइ सिलास र नानी गीताको बिचमा जुन नाता स्थापन गर्न जाँदैछौँ। प्रभु तपाईँले बडो अर्थपूर्ण आशिषित बनाइदिनुहोस्। हाम्रा कमजोरीलाई स्वीकार्छौँ। तपाईँ प्रभुले आफ्नो बहुमूल्य रगतले छिड्कनुहोस्, पवित्र गराइकन तपाईँको कामको निम्ति तपाईँले युज गर्नुहोस्। आफ्नो सन्देश दिनुहोस्, तपाईँ हामीसँग बोल्नुहोस्, बात गर्नुहोस् प्रभु। हामी प्रार्थना बिन्ती गर्दछौँ। दयालु प्रभु, सबै कुराहरू तपाईँको हातमा हामी राख्दछौँ। तपाईँ प्रिय परमेश्वरले आफ्नो महिमा लिनुहोस्, प्रार्थना बिन्ती गर्दछौँ। जिउँदो प्रभु, बिन्ती छ। अब यो समयलाई तपाईँको हातमा राख्दै आशिष चाहँदै प्रभु बिन्ती धन्यवादलाई प्रभु येशू नाममा राख्छौँ, यसलाई सुनेर ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर हामीले प्रभु येशू ख्रीष्टको जन्म जब संसारमा भयो, उहाँ संसारमा जन्मने बेलामा चाहिँ जुन घटना घटेको छ, यो घटना चाहिँ पहिला पूर्व तय गरे अनुसारको घटना घटेको छ। जुन कुरा चाहिँ परमेश्वरको वचनमा पुरानो नियममा प्रभु येशू मसीह संसारमा जन्मिनुभन्दा पनि धेरै वर्ष पहिला यस विषयमा चाहिँ भविष्यवाणी गरिएको थियो। र एकजना भविष्यवक्ता जो चाहिँ येशू ख्रीष्ट संसारमा जन्मिनुभन्दा 745 वर्ष पहिला यो संसारमा थिए, उनको नाम चाहिँ यशैया थियो। यशैया नबी अर्थात् यशैया भविष्यवक्ता भनेर जसलाई चिनिन्थ्यो। उनी चाहिँ यहुदाका राजा हिजकियाको समयमा उनले यहुदामा भविष्यवाणी गर्थे। अनि यो एउटा रियल घटना थियो र उनले जुन पनि भविष्यवाणी गरे, धेरै विषयमा भविष्यवाणी गरे र ती भविष्यवाणीमध्ये एउटा भविष्यवाणी चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको विषयमा एकदम स्पष्ट भनेको भविष्यवाणी छ। प्रभु ख्रीष्टको विषयमा उनले अरू अरू भविष्यवाणी पनि गरे। 53 अध्यायमा उहाँको क्रुसको मृत्युको विषयमा, उहाँले क्रुसमा घट्ने घटनाको विषयमा पनि उनले वर्णन गरे। तर यहाँनिर 7 अध्यायमा उनले चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको विषयमा भविष्यवाणी गरे। यशैयाको पुस्तक 7 अध्यायमा हामी पढ्छौँ। कृपया आउनुहोस् त, सबैले यशैयाको पुस्तक 7 अध्याय पल्टाउनुहोस्। 7 अध्याय चाहिँ यसको 14 पद कसैले पढ्नुहोस्।
कारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन्
हेर एउटी कन्या गर्भवती हुनेछिन्,
र तिनले एउटा छोरा जन्माउनेछन् र उसको नाम इम्मानुएल राख्ने छिन्।
इमानुएल भनेर राख्नेछन्। हेर एउटा कन्या गर्भवती हुनेछिन्। कन्या गर्भवती हुन्छ, यो अचम्मको कुरा भयो, अचम्मको कुरा हो, तरै पनि यो हुनेछ, किनभने परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। अनि यहाँ भविष्यवाणी गर्ने परमेश्वरको दास, भविष्यवाणी गर्न लाउने परमेश्वर, अनि यो भविष्यवाणीलाई पत्याएर स्वीकार गर्ने मरियम, यी सबै बडो अचम्मका व्यक्तित्वहरू छन् यहाँनिर चाहिँ। अब परमेश्वरले यो संसारको उद्धारको निम्ति, संसारको छुटकाराको लागि एकजना मुक्तिदाता यो संसारमा पठाउँदै हुनुहुन्थ्यो। अर्थात् स्वयं परमेश्वर संसारलाई मुक्ति दिनको निम्ति मुक्तिदाता भएर संसारमा आउँदै हुनुहुन्थ्यो। त्यतिखेर उहाँ जब जन्मिनु हुनेछ, कोबाट जन्मिनु हुनेछ भन्दा हुँदै यशैयाले भन्छन् एउटा कन्याबाट जन्मिनु हुनेछ। कन्या भनेको जसको विवाह भएको छैन, जसले कुनै पुरुष जान्दैन, कुनै पुरुषसँग उसको देखभेट छैन, बसउठ छैन, कुनै पनि पुरुषको देखभेट र बसउठ बिना नै एउटा कन्या गर्भवती हुनेछिन्। अनि तिनले संसारमा कुनै पनि पुरुष बिना नै एउटा बच्चा जन्माउनेछिन्। अनि त्यो बच्चाको नाम चाहिँ इमानुएल हुनेछ भनेर भनियो। यो इमानुएल भनेको अर्थ हुन्छ गड is with us, परमेश्वर हामीहरूसँग। अर्थात् मानिस जाति संसारमा एक्लो थियो, पापको कारणले परमेश्वरदेखि मान्छे जाति चाहिँ के भएको थियो? अलग्गिएको थियो। पापको कारणले परमेश्वरदेखि मान्छे जाति विच्छेद हुन गएको थियो। पापले मानिसलाई परमेश्वरदेखि टाढा लगेको थियो। केले गर्दा, कसरी भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। मानिसले पाप गर्यो अनि अदनको बगैँचाबाट मान्छे निकालिनु पर्यो, अनि परमेश्वरसँगको सम्बन्ध मान्छेको छुट्यो। अर्थात् मान्छेले सनसिपलाई अर्थात् पुत्रतालाई गुमायो। मान्छेले धेरै कुरा गुमाएको रहेछ पापमा पतन भए सँगसँगै। मैले 16, 17, 18वटा कुराहरू मैले टिपोट गरेको थिएँ। त्यसमा चाहिँ एउटा कुरा चाहिँ के गुमाएको रहेछ मान्छेले भन्दा भन्दै परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको जुन पनि पुत्रताको नाता छ। आदम परमेश्वरका छोरा भनिएको छ, तर आदमको छोरा सेतलाई परमेश्वरका छोरा भनिएको छैन, उसलाई चाहिँ आदमका छोरा भनिएको छ। आदमलाई परमेश्वरले छोराछोरी सृष्टि गर्नुभयो र नाता पनि छोराको गाँसियो आदमसँग। तर आदम पापमा पतन भएर गइसके पश्चात परमेश्वरसँगको जुन सनसिपको अर्थात् पुत्रताको नाता टुट्यो अनि मान्छे संसारमा परमेश्वरविहीन भयो। सुरुको सृष्टिको मान्छे आदमबाट नै तपाईँ हामी सबै मान्छे जाति टाढियौँ र तपाईँ हामी टाढिएर परमेश्वरविहीन भयौँ। अनि परमेश्वरबाट अलग हुँदाको पीडा सबै मान्छे जातिले भोग्नु पर्यो। अनि आज संसारमा विद्यमान जति पनि मान्छे जाति छन् उनीहरू सबैको भित्र चाहिँ त्यो परमेश्वरदेखि विहीन हुँदाको पीडा छ। त्यसैले उनीहरूलाई एक्लोपनले सताउँछ, उनीहरूलाई अशान्तिले सताउँछ, उनीहरूमा छटपट्टि हुन्छ, यावत कुराहरूले उनीहरूलाई सताउने गर्दछ। अनि मान्छेले त्यो एक्लोपनलाई मेटाउनको निम्ति र त्यो भित्र भएको त्यो पीडा र छटपट्टिलाई मेटाउनको निम्ति अरू विभिन्न कुराहरूको सहारा लिन खोज्छन् संसारमा। है, अब बिहेबारी गरेपछि अब सहारा पाइन्छ कि भन्छन्, त्यहाँ पनि पाइँदैन। छोराछोरी जन्मेपछि सहारा हुन्छ कि, त्यहाँ पनि हुँदैन। नसा खाएपछि सहारा हुन्छ कि भनेर नसाको सहारा लिन्छन् अनि शान्ति पाउँछन्। नसा खाएको मान्छेले मैले त एकदमै ठुलो शान्ति पाएँ भनेर कहिले भनेको सुन्नु भएको छ? अनि किन खाएको त भन्दा धेरै टेन्सन भयो खाएँ भन्छन्। भन्दाखेरि टेन्सन भएर खाएको अरे, अनि टेन्सन दूर भयो त भन्दा त्यो त कहाँ हुन्थ्यो, हुन्थेन त किन खाएको फेरि?
किन खाएको थाहा छ? मान्छेले के खोजेको? के खोजेको? सहारा खोजेको। केही कुरा खाएर सहारा मिल्छ कि कहीँ गएर सहारा मिल्छ कि? उसले चाहिँ धेरै उपायहरू अपनाउँछ, तर कहीँ कहीँ उसलाई के मिल्दैन? सहारा मिल्दैन। किनभने मान्छेले गुमाएको चाहिँ खानेकुरा होइन नि त। खानेकुरा गुमाएको भए पो त्यो कुरा खानेकुरा पाएपछि सहारा मिल्थ्यो उसलाई, शान्ति मिल्थ्यो। मान्छेले अदनको बगैँचामा श्रीमती गुमाएको पनि होइन नि, नत्र त श्रीमती पाएपछि शान्ति भइहाल्थ्यो, या श्रीमान पाएपछि शान्ति भइहाल्थ्यो, बिहा गरेपछि शान्ति भइहाल्थ्यो। त मान्छेले अदनको बगैँचामा गुमाएको श्रीमतीलाई होइन, श्रीमानलाई पनि होइन, उनीहरू त सँगै नै रहे पछाडि पनि। मान्छेले गुमाए के? कुनै पनि त्यस्तो किसिमको हेर्ने पुरा प्राकृतिक दृश्यहरू हेर्ने पाउने सौभाग्य गुमायो, त्यो पनि होइन। मान्छेले गुमाएको परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको नाता रिस्ता मान्छेले गुमायो। त्यसै कारण संसारमा मान्छे चाहिँ परमेश्वर विहीन हुन गयो। के हुन गयो रे? परमेश्वर विहीन हुन गयो। अब उसको भित्र परमेश्वरको वास छैन, या उसको परमेश्वरसँग सम्बन्ध छैन, उसको परमेश्वरसँग सम्पर्क छैन, उसको परमेश्वरसँग सङ्गति छैन। त्योभन्दा अगाडि मानिसको परमेश्वरसँग प्रत्येक अदनको बगैँचामा सङ्गति हुन्थ्यो। परमेश्वरले त्यही उद्देश्यले मान्छेलाई बनाउनु भएको थियो। कुन उद्देश्यले? मानिससँग सङ्गति गर्नुमा नै परमेश्वरको आनन्द थियो। सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरको यो योजना थियो। यस योजना अनुसार परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। हितोपदेशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर 8 अध्यायको 31 पदमा होला, उहाँको प्रसन्नता मानिस जातिसँगको सङ्गतिमा थियो, मानिससँगको सङ्गतिमा थियो भनेर लेखिएको छ। हितोपदेशको पुस्तक 8 अध्याय यसको 31 पद।
उहाँको पृथ्वीको बस्न लायकको
भागसँग
भागसँग म आनन्दित थिएँ अनि मेरो
अनि मेरो प्रसन्नता मानिसका सन्तानहरूसँग थियो।
प्रसन्नता।
अनि मेरो प्रसन्नता मानिसका सन्तानहरूसँग थियो। Rejoicing in the habitable part of the earth, of his earth, and my delight were with the sons of man. मेरो प्रसन्नता चाहिँ मानिसहरूका सन्तानसँग थियो, अर्थात् मानिससँगको सङ्गतिमा थियो। परमेश्वर केसँग खुसी हुनुहुन्थ्यो? मानिससँग सङ्गति गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्थ्यो र त्यो खुसीको निम्ति परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो। पछाडि सुन्दै हुनुहुन्छ? यता पछाडि पछाडि फोन नगर्नुहोस् भित्र प्लिज। ल, अब भित्र नबोल्नुहोस्, अब त्यसलाई स्विच अफ गरिदिने है। अगाडि यसो फर्केर बस्नुहोस् ल, तपाईँले अन्त ध्यान जान्छ। बहिनी यसो फर्किनुहोस्, एक आपसमा कुरा नगरौँ है। त्यसो गर्नुभयो भने त यो वातावरणै धमिलिन्छ। तपाईँहरूले सुन्नुपर्ने यो सौभाग्य हो, यो सौभाग्यलाई नगुमाउनुहोस्। यतिखेर म यो बिहामा उपस्थित हुन आएको भन्ने मात्रै नबुझिदिनुहोस्। सुन्ने अधिकार सबैलाई हो, बुझ्ने अधिकार सबैलाई हो। यो कुरालाई बुझ्नको निम्ति सकेसम्म प्रयास गर्नुहोस्। म एकदमै ढिलो बोलेर तपाईँलाई बुझाउने प्रयास गर्दैछु, नत्र भने त म यहाँ कति अगाडि पुगिसक्ने थिएँ कुदेर अगाडि नै है। तपाईँलाई बुझाउनको निम्ति नै म एकदम ढिलो ढिलो बोल्दैछु, यसलाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईँ कुन परमेश्वरको कुरा गर्दैछु मैले? जसले तपाईँ र मलाई के गर्नुभयो? बनाउनु भयो। जसले तपाईँले मलाई के गर्नुभयो? रच्नुभयो। ईश्वर कतिवटा छन्? ईश्वर कतिवटा छन्? हाम्रो पछाडि बस्ने दिदीबहिनीलाई भन्नुहोस् त, ईश्वर कतिवटा होलान्? कस्तो लाग्छ हजुरहरूलाई? धेरै छन् होला ईश्वर? ईश्वर एउटै छ होइन त? तपाईँ सबलाई थाहा छ ईश्वर एउटै छ। त्यो एउटा ईश्वर को हो त? हाम्रा बाबुबाजेले भन्ने गरेका देवता हुन्? अनि हाम्रा परापुर्खाले मान्दै गरेका धर्म चाहिँ ईश्वरले बनाएका धर्म हुन्? को हो ईश्वर? म त्यही ईश्वरको कुरा गर्दैछु जसले यो आकाश र पृथ्वी बनाउनु भयो। यी हामीले आज देख्ने कुरा नबोला, यी हामीले देखेका नदेखेका जति पनि कुराहरू छन्, यी सबै त्यो ईश्वरले बनाउनु भयो। त्यही ईश्वरको सङ्गतिदेखि मानिस जाति अलग्गियो। त्यसैले यो संसारका मान्छे जातिमा शान्ति छैन, सुरक्षाको अनुभूति छैन, डरै डरमा उनीहरू जिरहेका छन्, डरले उनीहरूलाई सताएको छ। मर्ने डर, मार्ने कसैले मार्छन् कि भन्ने डर, कहीँ मर्छु कि भन्ने डर, कहीँ बर्बाद हुन्छु कि भन्ने डर, कहीँ बौला हुन्छु कि भन्ने डर, कहीँ रोग लागेर मर्छु कि भन्ने डर है। जुन रोगको लक्षण सुन्यो त्यस्तो त्यो लक्षण कता कता आफूलाई पनि भएको जस्तो लाग्छ, मलाई पनि यही रोग लागेको छ क्या हो। शङ्कै शङ्काले लङ्का पुग्छ मान्छे। किन? भित्र डर छ नि त। हो, त्यो डर चाहिँ पापले लिएर आयो, परमेश्वरदेखि चाहिँ अलगिँदाको नतिजा हो त्यो। तपाईँ र म परमेश्वरदेखि टाढा भएको कारणले गर्दाखेरि डरले तपाईँ र मलाई छोप्यो। अब उपाय खोज्नको निम्ति धेरै मान्छेहरू लागि परे, हाम्रा बाबुबाजे पनि लागि परे। त्यसै कारण कोही पहाडतिर गएर देउता खोजे, कोही चाहिँ खोलातिर गएर देउता खोजे, कोही चाहिँ ठुला ठुला रुखको मुनि देउता खोजे, कोहीले चाहिँ अचम्मको ओडारहरूभित्र देउता खोजे है। कोही कोही देउता त राक्षसदेखि भाग्दा भाग्दा ओडारभित्र गएर लुकेका रे, त्यहीँ गएर पूजा गर्छन्। बिचरा भगुवालाई पूजा गरेर बचाउने कसरी अब, होइन? त्यही राक्षस आयो भने त अनि के गर्ने नि फेरि? जुन राक्षसदेखि भागेर ओडारभित्र गुफाभित्र गएको त्यो देउता, अनि त्यही त्यो देउतालाई पुज्न जाँदैछ। बरु त भगाउने राक्षसलाई पुजे भइहाल्यो नि, होइन? त लुक्ने देउतालाई किन पूजा गर्नु पर्यो? उसले त आफ्नो प्राण बचाउन भागिरहेको छ, अब तपाईँको प्राण कसरी बचाउँछ? मान्छेको बुद्धि पनि के भएको क्या, के केलाई विश्वास गरिरहेको छ, के केलाई विश्वास गरिरहेको छ है। कसैको श्रीमती हराएर खोज्दै हिँडेको अरे, खोज्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कहाँ कहाँ गएर त्यहीँ स्थापित भयो अरे, भाले बाँधियो अरे, त्यहीँ गएर बस्नु पर्यो अरे। अब भयो। म एउटा म्याग्दी जिल्लामा गएको, त्यहाँ एउटा कसैले चाहिँ एउटा खुट्टा बाङ्गो भएको ओदान फेला पारेछ, पुरानो ओदान। के ओदान भन्ने थाहा छ नि तपाईँहरूलाई? तीन खुट्टा भएको खाना पकाउनको निम्ति प्रयोग गर्ने, त्यो आगो बाल्न भाँडा राख्नको निम्ति प्रयोग गर्ने, चुलोमा राख्ने ओदान, फलामको ओदान। एउटा खुट्टा बाङ्गिएको, त्यो कहिले कहाँ पुरिएको भेट्टाएछ। अनि त्यसपछि एउटालाई देउता उत्रेछ। अनि यो ओदान के हो भनेर खोज्यो, त्यो ओदान चाहिँ म हो भन्दै त्यो बोल्न थालेछ। अनि तेरो मेरो खुट्टा किन बाङ्गो भएको भन्दाखेरि त्यो पारिपट्टि धौलागिरी हिमाल पर्छ के। त्यो धौलागिरी र मेरो युद्ध भयो। युद्ध हुँदाखेरि मैले धौलागिरीलाई त हराएँ, तर त्यसले मेरो एउटा खुट्टा बाङ्गो बनाइदियो भनिदिएछ। त्यो गाउँका मान्छेले पताएर त्यो ओदानलाई चाहिँ, ओदानलाईको नाम चाहिँ सर्वशक्तिमान रहेछ। अनि के छ त्यहाँभित्र भन्दा ओदान छ, कस्तो खुट्टा बाङ्गो भएको ओदान। अनि त्यो सर्वशक्तिमान रे त्यो चाहिँ। अनि किन त्यस्तो भएको भन्दाखेरि त्यो धौलागिरीसित लडाइँ गरेर अरे। पहाडसित नि लड्नुपर्छ। कस्तो कस्तो कुरालाई विश्वास गरेका यो संसारका मान्छेहरूले है, कस्तो कस्ता कुरालाई पताएर बसेका। तिनीहरू ईश्वर होइनन्। ईश्वर त एउटै हुनुहुन्छ जसले सारा संसारलाई रच्नुभयो, बनाउनु भयो, सृष्टि गर्नुभयो। उहाँ पहाडलाई बनाउनु भयो, नदी नालालाई बनाउनु भयो, यी यहाँका यी माथि माथिका यी लेखहरू, यी सती भ्यू पर्ने डाँडाहरूलाई बनाउनु भयो, यो नदीहरूलाई बनाउनु भयो, यो आकाशका ताराहरू तारागणहरूलाई बनाउनु भयो, यो पृथ्वीलाई बनाउनु भयो, यहाँ भएका जनावर पशु पन्छीहरूलाई बनाउनु भयो, तपाईँ र मलाई मान्छे बनाउनु भयो। बाँदर बनाइदिएको हुन्थेन हामीलाई? त्यसपछि त जङ्गलमा रुखमा फाल हान्दै बिहा पनि गर्नु परेन, केही पनि गर्नु परेन। तर हामीलाई बाँदर बनाउनु भयो परमेश्वरले। तैपनि बाँदरबाट बनेर आएका हौँ भन्ने मान्छेको पनि कमी छैन फेरि यो संसारमा है। जस्ता पनि पाइन्छ यो संसारमा मान्छे, यो खोपडीवालाहरू पनि, यो के अरे विद्वानहरू पनि जस्ता पनि पाइन्छन् यो संसारमा। जस्तो पनि विश्वास, एउटाले एउटा कुरा भनिदियो त्यसैलाई विश्वास गर्यो, मानिदियो, त्यसकै पछाडि लाग्यो। प्रत्येक देउताको थानमा जानुहोस् त एउटा एउटा कथा छन् त्यहाँ, हुने एउटा पनि होइन फेरि। अनि त्यसपछि दुष्ट आत्माले जानेको छ, अनि एउटालाई झाँक्री बनाइदिन्छ, अनि ऊ काँप्न थाल्छ। त्यो झाँक्री पनि धोकामा, त्यो मान्छे पनि धोकामा। त्यो झाँक्रीले नि सोध्छ हो साँच्चै यो देउता त शक्तिशाली छ भनेर बुझिदिन्छ। कोही देउता सेउता कोही पनि होइन, त्यो दुष्ट आत्मा हो जसले मान्छेलाई देउता बनेर बोलिदिन्छ भित्रबाट है। कोही ठाउँमा कुन देउता बनेर बोलिदिन्छ, कुन ठाउँमा कुन देउता बनेर बोलिदिन्छ। मूर्ति त सधैँ त्यहीँको त्यहीँ छ नि, ऊ त कहाँ बोल्ने र फेरि, होइन? मैले विरोध गरेको होइन, सत्य कुरा बताएको। त्यसै कारण हामी यस्तै कुराका भाउताको पछाडि लागेर तब हामीले सत्य खोज्न बिना नै यो संसारको गर्दा गर्दै आज एक वर्ष नाग्यो, अर्को वर्ष अर्को वर्ष नाग्यो, वर्ष थपिँदै गयो। अहिले यहाँ बुवालाई सोधेको थियो 75 वर्ष पुग्नु भएछ, उहाँलाई सोधेको 68 वर्ष पुग्नु भएछ, मैलाई सोधे नि 50को हाराहारीमा पुगेँ, अब फेरि 51 52 53 54 हुँदै जान्छ है, वर्ष सकिँदै जान्छन्। यही अल्मलिएको धोकामा घुम्दा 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 सत्य नपाइकन त्यत्तिकै आधा बाटोमै मर्छ मान्छे। त्यसपछि के यसैको लागि मान्छेलाई सृष्टि गरिएको? यसरी अल्मलिएर बस्ने तपाईँ हामी सधैँ बाबुबाजेले जे गरे त्यही कुरा गरेर सधैँको समस्या समाधान हुँदो रहेछ त? हुँदो रहेनछ नि त। आजकल तपाईँ हामीले जुम्लामा घर बनाउँदा कस्तो बनाउँछौँ? पहिला कस्तो बनाउँछौँ? बनाउँदैनौँ। किन? अब मान्छेले थाहा पाए त्यो झ्याल भएका भेन्टिलेसन भएका घर चाहिन्छ, नत्र भने दम बढ्दो रहेछ भन्ने थाहा पायो नि त। पहिला पहिला जति दमका रोगीहरू हुन्थे जुम्लातिर, त्यसको कारण के थियो भन्दाखेरि घर बनाउने स्टाइल थियो नि त। त्यसमा समातन नहुने, हावा नखेल्ने घरहरू, तातो चिसोदेखि मात्रै बाँच्ने उपाय लगाइयो अनि स्वास्थ्यमा पार्ने त्यतातिर ध्यानै दिइएन। हाम्रा बाबुबाजे बुद्धिमान रहेछन् त, अनि रहन्छन् नि त, होइन? उनीहरूलाई यो कुराको थाहै थिएन, सास फेर्न अक्सिजन चाहिन्छ भन्ने थाहै थिएन त, होइन? अन्त त्यसको निम्ति हावा खेल्नुपर्छ भन्ने कुरा थाहै थिएन त। अब थाहा हुँदै गयो नि त। अब त घर त्यस्तो बनाउँदैनन् नि मान्छेले, होइन? अब त भेन्टिलेसन भएका, झ्याल भएका, ढोका भएका घर बनाइन्छ नि त, है, ताकि हावा खेलोस्, राति सुत्ने बेलामा पनि यसो एउटा कहीँबाट हावा खेलोस्, त्यस्तो बनाइन्छ नि त। त्यसै कारण हाम्रा बाबुबाजेले गरेका सबै कुराहरू सत्य थिएनन्, सबै कुरा उनीहरूले जानेका थिएनन्। बल्ल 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 तपाईँ हामीले अलिअलि अलिअलि जान्दै जान्दै आउँदैछौँ। त्यसै कारण यस्ता सबै कुरालाई छोडिदिउँ। अब एउटै कुरा, ईश्वर भनेको चाहिँ हाम्रा बाबुबाजेले व्याख्यान गरेको जस्तो हुँदैन। यो आकाशलाई बनाउने, यो पृथ्वीलाई बनाउने, यहाँ भएको सबै बुद्धिमत्ताका कुराहरू हामी देख्छौँ नि, यो सबलाई बनाउने एउटा ईश्वर छ। हो, त्यो ईश्वरले तपाईँ र मलाई, हाम्रो बाउलाई, आदि बाउलाई बनाउनु भएको हो। त्यो बाउको नाम चाहिँ आदम थियो। के थियो रे? आदम। मान्छेलाई हिन्दीमा के भन्छन्? होइन, मनुष्य भन्छन्। उर्दूमा हो आदमी भनेको, अनि हिन्दीमा पनि त्यही आदमी भन्ने शब्द प्रयोग गरिन्छ, आगन्तुक शब्दको रूपमा, है। अनि त्यसपछि त्यो आदमी भन्ने शब्द कहाँबाट आएको भन्दाखेरि आदमका सन्तान आदमी। पुराना पुराना भाषाहरूमाबाट हामीले यसरी बुझ्छौँ, सुरुको मान्छे को थियो? आदम थियो, है। सुरुको मान्छे चाहिँ को थिएन? ढेँडो थिएन, बाँदर थिएन। मैले विगतमा कोही ठाउँमा पनि बताइरहेको थिएँ, सुरुको मान्छे अविकसित मान्छे होइन, हामीभन्दा विकसित मान्छे थियो। आजकल मान्छे विकास हुँदै आएको होइन, विकास घट्दै आएको आजकलका मान्छेको। पहिलाका मान्छेका पुच्छर थिए, आजकलको मान्छेको पुच्छर हटेर पुच्छर नभएको मान्छे भएको भन्ने कुरा झुटो हो। सुरुमै सृष्टि गरेको मान्छेको पनि पुच्छर थिएन, आजकल पनि छैन, है। त्यसै कारण मान्छेका सुरुको सृष्टि गरेको मान्छेको पनि चार खुट्टा थिएनन्, आजकलका पनि छैनन्। तर सुरुको सृष्टि गरेको मान्छे तपाईँ हामी जस्तो चाहिँ क्रिम पाउडर लगाएर दिनदिनै ऐनाको सामने उभिएर सकेसम्म आफूलाई राम्रो बनाउनको निम्ति उसले प्रयास गर्नु पर्दैन थियो, ऊ त्यसै राम्रो थियो, किनभने परमेश्वरले बनाएको थियो, बनाउनु भएको थियो त्यो मान्छेलाई। ह्यान्डसम थियो, सुन्दर थियो, त्यो मान्छे पर्फेक्ट थियो। हाम्रो आदि बाउ चाहिँ तपाईँ हामी जस्तो खोइ खोइ हेरौँ, विवाह गर्न जाँदा हेरौँ भनेर केटाकेटी हेर्नुपर्ने जस्तो हुनुहुन्थेन, एकदम ओभर स्मार्ट थियो उनी चाहिँ। हब्बा पनि यो संसारमा पाइसक्ने सबैभन्दा पहिली ब्युटी वुमन हुन् उनी चाहिँ, सबैभन्दा पहिली सुन्दरी, संसारकी सबैभन्दा पहिली र अन्तिम सुन्दरी भनेको हब्बा नै हुन्। त्यति राम्रो अर्को कुनै पनि मान्छे यो संसारमा थिएन भन्छु म चाहिँ। आदम जस्तो राम्रो र सुन्दर ह्यान्डसम पनि अरू कोही पनि थिएन। त्यस्तो युगलबाट सुन्दर र ह्यान्डसम युगलबाट जन्मेका तपाईँ हामी किन यस्ता? के विकास भएको हाम्रो? विकास घटेर गएको। त्यो वास्तविक त्यो कुराबाट घुम्दै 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 गएको। केले? पाप जति बढ्दै गयो त्यति पाप बढ्दै गयो नि त। पापले विकृति ल्याउँदै लग्यो। अबका मान्छे एडभान्स हुँदैनन्, अबका मान्छे चाहिँ झन् झन् खतम हुँदै जान्छन्, राम्रा हुँदैनन्, झन् नराम्रा हुँदै जान्छन्, पहिलाको तुलनामा झन् नराम्रा हुँदै जान्छन्। सौन्दर्य त बाहिरको त्यो देखावटी कुरा त भ्रमात्मक मात्रै हुन्छ। त्यसै कारण परमेश्वरले तपाईँ हामीलाई त्यो एउटा सुन्दर त्यो कुरामा फेरि फर्काएर लिएर आउन चाहनुहुन्छ, त्यो रूपमा फर्काएर लिएर आउन चाहनुहुन्छ। आज कसैको श्रीमती नराम्रो छ भने चिन्ता नगर्नुहोस्, यो संसारबाट यो माटोको छोरीलाई छोडेर गइसकेपछि त्यो सुन्दर रूपमा उसले फिर्ता पाउँछिन्। कसैको श्रीमान नराम्रो छ भनेर चाहिँ चिन्ता नगर्नुहोस्, त्यो दुई दिनको लागि मात्रै हो त्यो। फेरि त्यो सुन्दरतालाई उसले एक दिन के पाउनेछ? फिर्ता पाउनेछ। यो त पापले ल्याएको विकृति हो। पापले मान्छेलाई चाहिँ हुनुसम्मको नराम्रो बनाइदियो है। पापले मान्छेलाई हुनसम्मको एकदमै तल खसालिदियो। यसै कारणले उसमा चाहिँ भित्रको कुरा पनि खोसियो, बाहिरको कुरा पनि खोसियो मान्छेको। भित्र पनि चैन छैन, शान्ति छैन। त्यसकारण धेरै कुराहरूको सहारा लिनु पर्यो मान्छेले। अनि त्यसपछि एक दोस्रासित रिस उठ्यो, झगडा गर्नु पर्यो, लडाइँ गर्नु पर्यो, एकले अर्काको मन नपर्ने कुराहरू हुन थाले। मान्छे चाहिँ अनौठो मान्छे हुन थाल्यो। चित्त नबुझेपछि रिस धेरै उठ्छ है। अनि जति रिस आयो त्यति नराम्रो हुन्छ। फेरि गल्ती मान्छेमा जानेर असन्तुष्टि छ, त्यसपछि असन्तुष्टिमा कोही बोलिदियो भने झन् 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 असन्तुष्टि हुन्छ। एउटा मान्छेले एउटा गल्ती गरेको छ, त्यही गल्तीमा चाहिँ एकदमै चिन्तित भएर बसेको छ, तैँले यस्तो किन गल्ती गरिस् भने त्यही मान्छेसित लाग्छ, हो लागिपर्छ, सबै उठेको रिस त्यसैलाई बग्छ उसले, तैँले भन्नुपर्छ मलाई भन्न थालिहाल्छ। किन? पापले इरिटेट लाग्ने बनाइदिएको छ मान्छेलाई, असहनशील बनाइदिएको छ मान्छेलाई, एकले अर्कोलाई क्षमा दिनै नसक्ने, सहनै नसक्ने, पचाउनै नसक्ने बनाइदिएको छ। त्यही भएर उसले जबरजस्ती पचाउन खोज्छ, तरै पनि फेरि विस्फोट भइहाल्छ। बल्ल बल्ल थामिएको यो मानिस पुस्ता, बाल बाल बाँचेको मानिस पुस्ता हो क्या यो। रिस कन्ट्रोल गर्दा गर्दा, हतियारलाई कन्ट्रोल गर्दा गर्दा जेल जाने डरले मात्रै एक दोस्रालाई नमारेको हो मान्छेले, नत्र भने त यहाँ आधा मान्छे मरिसक्थे रिस उठेको बेलामा। रिस उठेको बेला हानिदिन्थे मान्छेले। तर के गर्ने, जेलमा जान गएर बस्नुपर्छ भन्ने डर छ, त्यही भएर 10 चोटि सोध्छ है। यो चाहिँ सबले पापले ल्याएको विकृति हो। प्रेम छैन मान्छे जातिमा, एक दुसरामा विश्वास छैन मान्छे जातिमा, शङ्कै शङ्का छ मान्छे जातिमा। हो, यो सबै कुराहरूको समाधान चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि जससँग छुटेको हाम्रो सम्बन्ध हो त्यो सम्बन्धमा फेरि फर्केर आएपछि बल्ल समाधान हुन्छ। बुझ्नुभयो? तपाईँ हाम्रो सम्बन्ध छुटेको कोसँग हो? कोसँग छुटेको? परमेश्वरसँग सम्बन्ध टुटेको हो हाम्रो। त्यही कारण के छैन? खुसी छैन, शान्ति छैन। अब त्यो खुसी र शान्ति पाउनको निम्ति के हुनु पर्यो? टुटेको सम्बन्ध जोडिनु पर्यो। परमेश्वरसँग टुटेको सम्बन्ध कोसित जोडिनु पर्यो? फेरि परमेश्वरसँग जोडिनु पर्यो त्यो सम्बन्ध। बुझ्नुभयो कि भएन? अब परमेश्वरसँग सम्बन्ध कसरी जोड्ने त? अब मान्छेले जे देख्यो त्यसैको पूजा गरेर हिँडेर चाहिँ सम्बन्ध जोडिन्छ? त्यसरी सम्बन्ध जोडिँदैन। त्यसको निम्ति मान्छेसँग त्यो क्षमता पनि छैन परमेश्वरसँग सम्बन्ध जोड्ने। त्यसैकारण परमेश्वर आफैले नै उहाँसँग सम्बन्ध जोडिने प्रबन्ध गरिदिनु भएको छ। त्यही प्रबन्ध गर्नको निम्ति परमेश्वर पुत्रतामा मानिस बनेर यो संसारमा जन्म लिनुपर्ने भयो। के गर्नुपर्ने भयो रे? के बनेर? मान्छे बनेर जन्म लिनुपर्ने भयो। परमेश्वरसँग तीनवटा स्वभाव, तीनवटा व्यक्तित्व छन्। एउटा चाहिँ के हो? पिता परमेश्वर। दोस्रो चाहिँ के हो? पुत्र परमेश्वर। तेस्रो चाहिँ के हो? पवित्र आत्मा परमेश्वर। यो पिता, पुत्र, पवित्र आत्मा परमेश्वर चाहिँ कतिवटा परमेश्वर हो? एउटै परमेश्वर हुनुहुन्छ। उही एउटै परमेश्वरले आफै भित्रको पुत्रतालाई निकालेर कहाँ पठाउनु पर्यो? संसारमा पठाउनु पर्यो। कसको माध्यम भएर? कुमारी केटीको माध्यम भएर, कन्या केटीको माध्यम भएर संसारमा पठाउनु पर्यो। कुन देह दिएर पठाउनु पर्यो? कुन शरीर दिएर पठाउनु पर्यो? ईश्वरीय देह कि मानवीय देह? मानवीय देह। त्यसकारण प्रभु येशू मसीह कुन शरीरमा आउनुभयो? मानिस शरीरमा। मानिस शरीरमा आउनको निम्ति कोबाट जन्मिनु पर्यो? मान्छेबाट जन्मिनु पर्यो। अनि मान्छे आदमबाट जन्मेको सबै को हुन्छ फेरि? पापी हुन्छ। त्यसकारण आदम भन्दा पुरुषको बिउ चाहिँ नमिसिनु पर्यो पापी नहुनको लागि। त्यसैले कोबाट जन्मिनु पर्यो? मान्छे पनि हुनु पर्यो, पुरुषको बिउ पनि मिसिनु भएन। त्यसो भएपछि कोबाट जन्मिनु पर्यो? कुमारी या कन्याबाट जन्मिनु पर्यो। बल्ल त्यो कुरा सम्भव हुन्थ्यो। त्यसै कारण परमेश्वरबाट निस्केर आउनुभएको पुत्र मानिस शरीर लिएर कुमारी केटीको गर्भमा आउनुभयो। यो चाहिँ पवित्र आत्माको फल थियो।
अर्थात् परमेश्वरको फल थियो। यो चाहिँ परमेश्वरबाट नै त्यो बिउ आएको थियो। त्यसकारण यो मानिसको बिउ नभएर यो बिउ चाहिँ कसको थियो? परमेश्वरको बिउ थियो। त्यो बिउ कुमारीको गर्भमा गयो। त्यसको निम्ति परमेश्वरले चाहिँ आफ्नै तरिकाले परमेश्वरले त्यो बिउलाई चाहिँ गर्भमा पवित्र आत्माद्वारा चाहिँ सेट गरिदिनु भयो। कुनै पनि टचिङ बिना पवित्र आत्माद्वारा नै परमेश्वरले त्यो बिउलाई मानिसको भित्र सेट गरिदिनु भयो। कन्या केटी मरियमको कोखभित्र गर्भमा सेट गरिदिनु भयो। अलिक दिनमा हेर्दै गएको त उनको पेट बढ्न थाल्यो। अनि कुरा के भएको थियो भन्दाखेरि ती मरियमको चाहिँ बिहा गर्नको निम्ति चाहिँ कोसँग मगनी भएको थियो? युसुफसित मगनी भएको थियो। तर के भएको थिएन? बिहा भएको थिएन। बिहा नभएको कारणले उनीहरू सँगै बसेका थिएनन्, घरमा लगेको थिएन युसुफले। मगनी गर्यो, छोड्यो। अब एक वर्षपछि उनीहरूले बिहा गर्नुपर्छ। अब बिहा गर्ने एक वर्षभित्रमा उसले बिहा गर्नुपर्छ यहुदी रीति अनुसार है। मगनी गरेको एक वर्षभित्रमा बिहा गर्नुपर्छ। यहाँ सिलासले नि मगनी गर्दैछ, एक वर्षपछि आउने है बिहा गर्न, हुन्छ? मेरै इच्छा होइन, तिम्रो नै हुनुपर्छ है। यसको मतलब एक वर्षपछि गर्नुपर्छ होइन, एक वर्षभित्रमा गर्नुपर्छ। भोलि पनि त पाइयो नि त गर्न, होइन? त्यसकारण भोलि गर्नु गलत होइन। तर यहाँनिर यहुदी प्रथा अनुसार उनीहरूले कम लगभग एक वर्षको हाराहारीमा उनीहरूले चाहिँ बिहा गर्ने ग्याप राख्थे, उनीहरूले समय राख्थे। अनि त्यो समय चाहिँ तयारीको समय हो। अब गीता आजदेखि भोलिसम्म कति तयारी हुन्छन् कुन्नी। अब त्यो दाङको देउखुरीको कठबिरुवा भन्ने गाउँको त्यहाँको रीतिरिवाजको एउटा पुस्तक भएकै रातभरि पढ्न लाउनुपर्छ। त्यहाँको संस्कार, त्यहाँको काम गर्ने तरिका, त्यहाँको के के काम कसरी गर्नुपर्छ, खाने खाने परिकारहरू कसरी बनाउनुपर्छ, त्यहाँको भाषा, ती सबै कुराहरू, शब्दहरू सबै लेखेको एउटा किताब भइदिएको भए आज रातभरि पढ्न दिएर कण्ठस्थ गर्न लाउनुहुन्थ्यो, तयारी हुन्थ्यो उनी भोलिसम्म। छ त्यस्तो पुस्तक? छैन। अब के गर्ने त? उनी आज भोलिसम्म कसरी तयारी हुन्छन् उनी, अब त्यहाँको लागि कसरी फिट हुन्छन्? यो असम्भव छ। त्यसै कारण सङ्गति हुँदै जाँदा त्यो परिवारमा गएर समय बिताउँदै गर्दा त्यहाँ कति कुराहरू आरोह अवरोहहरू भन्छन् क्या, आरोह अवरोह, आरोह अवरोह, आरोह अवरोह, माथि तल, माथि तल, माथि तल हुँदै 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 बिस्तारै बिस्तारै माथि माथि जान्छ। फेरि घट्नु चाहिँ हुँदैन नि फेरि। कहिले चाहिँ पति र पत्नीको बिचमा चाहिँ टम मिल्दैन, कहिले सासु बुहारीको बिचमा मिल्दैन, कहिले नन्द भाउजूसँग मिल्दैन, नन्द को को हुन्छन् नि आफन्तहरू, उनीहरू कहिले गाउँलेसित मिल्दैन, कहिले त्यहाँको कोही मान्छेसित मिल्दैन। अब त्यहाँको बोल्ने मान्छेले बोल्ने भाषामा यिनले नबुझ्ने भाषामा बोलिदियो भने मेरा कुरा पो काटेका हुन् कि भनेर शङ्का लाग्न पनि सुरु गर्छ है। मान्छे न त हो होइन, कुरा नबुझेपछि अनि गलल्ल उनलाई हेरेर हाँसिदियो भने त मेरै कुरा काटेर हाँसेर रहेछन् भन्ने परिहाल्छ फेरि, नकाटे पनि, किन बुझेको छैन नि त। हो, यसको लागि चाहिँ ए को हल्ला गरेछ बिचमा? यसको बिचमा चाहिँ समय लाग्छ, केही समय लाग्छ समायोजन हुनको लागि, एकले अर्कोलाई बुझ्नको लागि, एकले अर्कोलाई सिक्नको निम्ति। कति कुरा सिलासले छोड्दै जान्छ, कति कुरा गीताले छोड्दै जान्छन्। हो, कति यिनले आफ्नो बानी बेहोरा छोड्दै जान्छन्, कति उसले आफ्नो बानी बेहोरा छोड्दै जान्छन्। कति यिनका बानी बेहोरा राम्रा छन् त्यो सिलासले सिक्दै जान्छ, कति उसका बानी बेहोरा राम्रा छन् त्यो गीताले सिक्दै जान्छ। अनि अन्तिममा गएर तिनीहरू चाहिँ त्यो समायोजनको बिन्दुमा आइपुग्छन्। यहाँनिर एयरपोर्टतिरको त्यो पल्लो छेउमा त्यो दोभानमा एउटा 14-20 खोला आएको छ, उताबाट तिला होइन, त्यो दुईटा खोला आएका छन्। उतातिर 14-20तिर एकदमै पानी पर्यो, बाढी आयो भने कस्तो पानी आउँछ? धमिलो पानी आउँछ। त्यतातिर आएन भने कस्तो पानी आउँछ? सङ्लो पानी आउँछ। त्यस्तो कहिले देख्नु भएको छ जो त्यो मिलेको ठाउँमा? अनि त्यो मिलिसके पश्चात त्यो बग्दै जान्छ, एकैचोटि दुईटा पानी मिसेर एउटै कलर बन्छ। उतापट्टिको पानी उतापट्टि आफ्नो कलर लिएर जान्छ, हो कि होइन? यतापट्टिले आफ्नो कलर लिएर जान्छ, बिचको पानी मिसिँदै गरेको हुन्छ। अनि एकछिन बग्दै जान्छ, बिस्तारै बिस्तारै उताको पानीमा नि अलिक अर्को पन मिसिँदै जान्छ, यताको पानीमा नि अर्को पन मिसिँदै जान्छ। अनि कहाँ गएर मिसिन्छ पुरा रूपमा?
जब उबडखाबड आउँछ, ढुङ्गै ढुङ्गा आउँछ, खार्लाङ र खुर्लुङ पानी बग्न सुरु गर्छ, त्यतिखेर उताको पानी ठोकेर यता आइपुग्छ, यताको पानी ठोकेर उता पल्लो किनारामा पुग्छ। अलि 1 किलोमिटर तल पुगिसकेपछि त त्यहाँ दुईटा कलर छ पानीको, त्यसलाई मिसाउन के गर्नु पर्यो? जति स्मुथली बग्यो त्यति ढिलो मिसिन्छ, जति उचालिँदै बग्यो त्यति छिटो मिसिन्छ। त्यही भएर कहिले कहिले जीवनमा उथलपुथल पनि आउँछ। त्यो उथलपुथल चाहिँ किन आएको? आपसमा मिलाउनको लागि। नठोकिकन चाहिँ कति कुरा मिल्दैन क्या। चिल्ला चिल्ला ढुङ्गा पाइन्छ नै यहाँ यो नदीमा। ती सुरुमै चिल्ला थिए ती ढुङ्गा, माथिबाट त्यो चुच्चे चाचे ढुङ्गा निस्केका हुन् क्या वास्तवमा। त्यो बग्दै बग्दै ठोक्किँदै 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 चिल्लो ढुङ्गामा परिणत भयो त्यो। हो, चिल्लो ढुङ्गामा परिणत भयो। माथि त त्यसलाई छुँदा यसो गर्दा नि काट्ने खालको ढुङ्गा थियो। अब त्यसले काट्छ? काट्दैन त, स्मुथ भयो। अब मिल्दा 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 स्मुथ भयो। हाम्रो जीवनमा आउने त्यस्ता किसिमका ठोक्किने कुराहरूले हाम्रो जीवनलाई चाहिँ कस्तो बनाउँछ? स्मुथ बनाउँछ। अनि त्यो पछिबाट सुन्दर बनेर जान्छ। यो त तपाईँ हामी सबैले चाखेको कुरा हो कि होइन भन्नुहोस् त? सबैले चाखेको कुरा हो। त्यसै कारणले अब यहाँनिर म प्रसङ्गमा आउँदा मात्रै म त्यतातिर गएँ। अब यहाँनिर कुरा के थियो भन्दा हुँदी प्रभु येशू मसीह संसारमा जन्मिनु पर्थ्यो, कन्याको मार्फतबाट संसारमा आउनुभयो, पवित्र आत्माले छाया पार्नुभयो, अनि येशू ख्रीष्ट संसारमा त्यो जुन निश्चित समयमा चाहिँ के गर्नु पर्यो? जोडिनु पर्यो। अब उनी तयारी हुनको निम्ति जसरी तयारी हुनुपर्छ, उनलाई तयारी हुनु निम्ति बिहा गरेर गएपछि पनि तयारी हुने मौका पाइरहन्छन् उनले। तर यहाँ यहुदी प्रथा अनुसार उनीहरूको त्यो समय भनेको चाहिँ त्यो घरको कुरालाई स्टडी गर्ने र त्यस अनुसारका परिकार घरमै बनाउन सिक्ने, त्यहाँका कुराहरू घरमै स्टडी गर्ने, अनि त्यो अब जुन घरमा तिनी जाँदैछन् त्यहाँका के के कुराहरू छन् सिक्ने, होइन? अनि यहाँ घरमा पनि अब त्यहाँ गएर गएर घरका परिवारहरूले पनि अब घर खानको निम्ति छोरीलाई सिकाउने, अब पहिलाको समय भने पोत्न सिकाउने, अब आजकल त पोत्न पर्दैन, होइन? अनि ढिकी जाँतो गर्न सिकाउने, अब आजकल ढिकी जाँतो गर्नु पनि पर्दैन, यता पर्छै पर्दैन, गाउँ गाउँतिर पर्छै पर्दैन। मुङ्ग्रो हातमा लिएर हानेको देखाएको छु मैले, हान्नुभन्दा मुखले बढी कराउँदा रहेछन्, सित सित गर्दा रहेछन्। म त त्यो हान्दाखेरि सित्त आवाज आएको कि भनेको त मुखले यसो हान्दा सित गरेर मुखले पो गर्दा रहेछन्, बानी बसेको होला नि। हो, अझै पनि छ अरे भाइले भनेको हो। अब त्यो सबै कुराहरू अब त्यो अब त ढिकी जाँतो प्राय गर्नु पर्दैन। अब छोरीले अबको समयमा के गर्नुपर्छ त? त्यो कुरा घरमा उसलाई सिकाउने, सिक्ने यावत कुराहरू त्यो चाहिँ तयारीको समय हो, बुझ्नुभयो? हो, त्यस्तै किसिमले अब त्यसमा म थोरै कुरा तपाईँलाई फेरि त्यहाँनिर जोड्छु। प्रभु येशू मसीह जुन बेलामा चाहिँ जन्मिनु पर्थ्यो त्यो बेलामा उनले सिक्नुपर्ने ठाउँमा त गर्भवती पो भइसिन्थ्यो नि त। युसुफले थाहा पाए, ओहो मैले मगनी गरेकी केटी मेरी मङ्गेतर, हिन्दीमा मङ्गेतर भन्छ क्या, मेरी मगनी गरेकी केटी, हिन्दीमा बडो छोटो शब्द छ, मेरी मङ्गेतर, मेरी मङ्गेतर त यिनको त निको चाला त देखिँदैन, चालामा हल्ला अर्कै छ क्या हो, लौ बर्बाद भयो। तर तिनी मान्छे धर्मी टाइपका थिए फेरि, अनि अर्काको बेइज्जत गर्न उनलाई मन पर्दैन थियो। बिगारी काम बिगारी र पनि किन बेइज्जत गर्नु र, उसको उसले गरी खाओस्, उसको बाटो हिँडोस्, मेरो बाटो म हिँड्छु, त्यसको बदनाम गरेर मैले के पाउँछु र भनेर मनमनमा सोच्यो युसुफले। ठिकै छ, म यत्तिकै छोडिदिन्छु है, म कसैको उसले चाहिँ अब बच्चा बोकेकी छ, अब ऊ उसको बाटो हिँड्छ, म मेरो बाटो हिँड्छु, म अर्काको बदनाम गर्नु मलाई छैन, बदला लिनु पनि छैन मलाई भन्ने सोच्यो उसले। सोचेर त्यो जुन दिन थाहा पाएको थियो, जुन दिन थाहा पायो त्यही दिन सोचेर सुत्यो, बदला लिने विचार गरेन। तर राति उसले दर्शन पायो। एउटा स्वर्गदूत आएर उनलाई के भन्छन्, युसुफ तिम्री मङ्गेतरलाई, आफ्नी तिम्री पत्नीलाई, त्यहाँ पत्नी भनिएको छ, तिम्री पत्नीलाई तिम्रो घरमा ल्याउनको निम्ति नडराऊ। जुन गर्भको बच्चा उसको पेट देखेर तिमी चाहिँ डराउँदैछौ त्यो कुनै गडबड होइन, यो चाहिँ परमेश्वरको पवित्र आत्माले नै छाया पारेर उसको भित्र चाहिँ गर्भ रहन गएको छ र त्यो बिउ चाहिँ मानिसको होइन, परमेश्वरबाटै आएको बिउ भएको कारणले गर्दा यो एउटा पवित्र बच्चाको बिउ हो त्यो। अब त्यहाँ उनले एउटा छोरा जन्माउने छिन् र उनी परमेश्वरका पुत्र कहलाइने छन्, मानिसका होइन। तिनको नाम तिमीले येशू राख्नु भनेर भन्यो अरे। अनि त्यो भविष्यवाणी सम्झाइदिए, यशैयाले गरेको भविष्यवाणी सम्झाइदिए युसुफलाई, किन धर्म कर्मको जानेका मान्छे थिए नि त उनी। ए यशैयाले हेर एउटा कन्या गर्भवती हुनेछन्, तिनले एउटा छोरा जन्माउनेछन्, तिनको नाम इम्मानुएल रहनेछ भनेको त यही कुरा पो रहेछ। अब यो मान्छे दुखी हुन्छ कि खुसी हुन्छ? अब भोलिपल्टदेखि अरूलाई त थाहा छैन यो कुरा, युसुफलाई थाहा छ, मरियमलाई थाहा छ, अरूलाई त प्रायः थाहा छैन। मरियमले आफ्नो माइतीलाई बाबुआमालाई भनिहोला नि, त्यो त थाहा पायो होला होइन, सबैले त पत्याइदिन्न नि यो कुरा त होइन। तर युसुफले यो कुरालाई के गरे? पत्याए। उनी धर्मी मानिस थिए, बाइबलको भविष्यवाणी पहिले लेखेको भविष्यवाणीलाई उनले हेरे, ए हो त पहिले लेखेको रहेछ त बाइबलमा यो कुरा त हो, उनले थाहा पाए। अब भोलिपल्टदेखि अरूले त्यो गर्भसहितकी केटीलाई घरमा ल्याउँदाखेरि तेरै हो तेरै हो भनेर भन्छन् कि भन्दैनन् मान्छेले? उनले केही पनि भनेनन्, सायद उसकै होला भनेर मान्छेले बुझिदिए होइन, किनभने उसलाई मात्रै थाहा थियो, मेरो होइन, मैले भेटै गरेको छैन उनलाई, उनलाई थाहा थियो। तर उनलाई यो पनि थाहा थियो यो चाहिँ परमेश्वरबाटकै हो, कोही गल्ती होइन, परमेश्वरबाट नै छाया परेको उसमा र उसको भित्र चाहिँ पवित्र बच्चा आउनुभएको। त्यसकारण उनले चाहिँ उनलाई आफ्नो घरमा ल्याए। तबसम्म उनी उनीबाट अलगै रहे जबसम्म बालक येशू के गर्नु भएन, जन्मिनु भएन। किनभने उहाँ चाहिँ पवित्र आत्माबाटको हुनुहुन्थ्यो। पवित्र आत्मा को हुनुहुन्छ? उही परमेश्वरको थर्ड पर्सन, तेस्रो व्यक्ति, जो परमेश्वरभित्रकै तेस्रो व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले नै छाया पारेर दोस्रो व्यक्तिलाई चाहिँ गर्भमा पठाउनु भयो। उहाँ चाहिँ पुत्र हुनुहुन्छ जो संसारमा मानिस शरीरमा जन्म लिनुभयो। किन? परमेश्वरसँग मान्छेको टाढिएको नातालाई फेरि के गर्नको निम्ति? स्थापित गर्नको निम्ति, फेरि जोड्नको लागि। मानिसमा वर्षौंदेखि भएको कहर, छटपटी, क्रन्दन, रुवाई, एक्लोपन, छटपटी, त्यो किसिमको भित्रको पीडा, व्यथा परमेश्वरले सुनिरहनु भएको थियो। अब मान्छेलाई त्यो व्यथा मुक्त गर्नको निम्ति, मान्छेलाई अब पीडा मुक्त गर्नको निम्ति, अब मान्छेलाई चाहिँ त्यो रुवाई र क्रन्दन मुक्त गर्नको लागि परमेश्वरले मान्छे जातिको उद्धार गर्ने इच्छा राखेर यो संसारमा उहाँ मानिस बनेर आउनुभयो। मानिस जातिका सम्पूर्ण पीडा, दुःख, व्यथा र ती रुवाई र आँसुहरूलाई के गर्नको निम्ति लिएर अब मान्छेलाई आँसु मुक्त गराउनको लागि, अब मान्छेलाई चाहिँ नसाको सहारा लिनु पर्दैन, अब मान्छेलाई अन्य सुखी र खुसी पाउनको निम्ति अर्को केही धन सम्पत्तिको सहारा पनि लिनु पर्दैन। धन सम्पत्ति र संसारको खुसी र संसारका ती चिजबिजहरू, महल र संसारका बन्दोबस्ती बिना नै मान्छेलाई त्यो सित्तैमा त्यो खुसी र शान्ति प्रदान गर्नको लागि मात्रै होइन, मृत्युपछिको भयावह डरलाग्दो नरकको पीडादेखि मान्छेलाई बचाउनको लागि उहाँ परमेश्वर मान्छे बनेर संसारमा आउनुभयो। तपाईलाई थाहा छ, पापमा मरेको मान्छे मर्यो भने, पापदेखि मुक्ति नपाइकन मान्छे मर्यो भने त्यो मान्छे कहाँ जान्छ? ध्यान दिएर सुन्नुहोस् त, कहाँ जान्छ त्यो मान्छे? स्वर्ग जान्छ कि मरेपछि सकियो? मरेपछि सकिँदैन, मान्छेको आत्मा मर्दैन, त्यसै कारण मान्छे मरेपछि सकिँदैन। त्यो भित्रको जुन विद्यमान आत्मा छ त्यो वास्तविक मान्छे हो। त्यो मरिसके पश्चात यदि मुक्ति पाएको छैन, ईश्वरसँग सम्बन्ध टुटेकै अवस्थामा, मुक्ति नपाएकै अवस्थामा, पापदेखि क्षमा नपाएकै अवस्थामा त्यो मान्छे मर्यो भने कहिल्यै कहिल्यै ननिभ्ने आगो र गन्धकको कुण्डमा कालान्तरमा ऊ जानुपर्छ। नरकको त्यो भयावह पीडालाई उसले भोग्नुपर्छ। आगो र गन्धकभित्र जलिरहेको त्यो डरलाग्दो ताप। अघि हामीले गीत गाउँदै थियो कतिखेर आगो र के अरे, आगो र गन्धक, आगो गन्धक, गन्धक आगो, आगो र गन्धक भन्ने कुन गीत गाउँदै थियो? भजन मिठो नाम। त्यहाँ तपाईँले र बिचमा कसैले थपे जस्तो लाग्दै थियो गीत गाउँदाखेरि, हो यो कि को भन्ने शब्द थपे जस्तो लाग्दै थियो। आगोको गन्धक हुँदैन, आगो गन्धक हो। आगो कमा गन्धक हो। आगो छुट्टै हो, गन्धक छुट्टै हो। त्यो आगोको गन्धक कसैले कता शब्द निकाले जस्तो लाग्दै थियो मलाई। त्यहाँ मैले करेक्सन गर्नुपर्छ भनेर सोच्दै थिएँ, सम्बन्ध सम्झेँ मैले। आगोको गन्धक हुँदैन, आगो गन्धक भन्छ, आगो कमा गन्धक। त्यहाँ कमा दिन बिर्सेको होला बाइबलमा, त्यो के अरे त्यो किताबमा, तर आगो कमा गन्धक हो। गन्धक भनेको भयङ्कर त्यो चाहिँ एकदमै त्यो प्रज्वलनशील पदार्थ हो, बारुदहरू बनाउँदा युज हुन्छ त्यो गन्धक। सल्फर, त्यसलाई चाहिँ सल्फर भनिन्छ। ती जादुगरहरूले मुखमा सल्फर राखेर गरेर यसरी आगो बलाएर देखाइन्छन्, अनि ए जादुगरले मुखबाट आगो निकालिदियो भन्छन् मान्छेले, कोही आगो निकाले होइन, मुखमा सल्फर राखेर त्यसले फू गर्यो अनि यता आगो जलाइदिएको। यस्तो जलनशील हुन्छ त्यो गन्धक भन्ने चिज चाहिँ हो। त्यो नरकको गन्धक कहिल्यै सकिँदैन रे, त्यहाँको आगो कहिल्यै के गर्दैन रे, निप्दैन रे। त्यहाँको गन्धक कहिल्यै सिद्धिँदैन, त्यहाँको आगो कहिल्यै निप्दैन। डरलाग्दो त्यो आगो, जहाँ आत्मा मान्छे त्यहाँ परिसके पश्चात अनन्त अनन्त अनन्तसम्म त्यो पीडामा ऊ तडपिनुपर्छ। आज संसारमा अलिकति कष्ट भोग्न तपाईँलाई सजिलो छ? अलिकति गर्मी तपाईँले सहन सक्नुहुन्न हो। तपाईँलाई अहिले एउटा आगोको झिल्का यहाँ परोस् त, को कोले हेरिबस्नुहुन्छ त्यो आगोको झिल्कालाई? आथा गर्नुहुन्छ तपाईँ, टर्च होइन चाहिँ हो। यो टाढा आगो झिल्का आएको थियो, तपाईँको यो फाल्नुभन्दा यो पोल्नुभन्दा नि मुखको आवाज ठुलो हुन्छ तपाईँको, आथा गर्नुहुन्छ तपाईँ। एकछिनपछि फोन पानी हाल्नुहुन्छ, किन? तपाईँलाई पोल्यो आगोको झिल्कोले। यो झिल्को त केही पनि होइन, आगोको समुद्रभित्र तपाईँ ज्वाममा फालिनुपर्छ। मैले डर देखाएको होइन, सत्य हो। त्यस डरलाग्दो भयावह कुण्डदेखि तपाईँ बाँच्न चाहनुहुन्छ भने परमेश्वरले तपाईँको निम्ति बाँच्नको निम्ति गरेको उपायमा तपाईँ आउनुपर्छ। परमेश्वरले त्यही डरलाग्दो कुण्डदेखि तपाईँलाई के गर्न चाहनुभएको छ? बचाउन चाहनुभएको छ। किनभने उहाँ चाहिँ को हुनुहुन्छ? प्रेमी परमेश्वर हुनुहुन्छ। हामीले पूजा गरेका देवता चाहिँ प्रेमी छन्? के भन्छन्? मलाई तैँले यस्तो गरिस् उसो गरिस् भन्दै धामी बके गरेको हुन्छ। अझ भाका मिलाई मिलाइकन, तैँले मलाई योले यस्तो यस्तो गरिनस्, यो गरिनस्, ऊ गरिनस्, तँलाई मैले खान्छु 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 भन्न थाल्छ। कस्तो बदमास, मान्छेलाई खाने अरे। अनि त्यही बदमासलाई चाहिँ हामीले ईश्वर भन्ने? बाउले छोराछोरीले गल्ती गर्यो भने तँलाई मार्छु मार्छु मारेरै छोड्छु भनेर हतियार उठाउँछ? प्रेमसित त्यो छोरालाई चाहिँ सम्हाल्छ सम्हाल्दैन बाउले? छोरा फर्कोस् भन्ने चाहना राख्छ कि राख्दैन? छोराछोरीले गल्ती गर्दा बाबुआमाले त त्यसरी नै त्यही देउताले यस्तै व्यवहार गर्ने भने त आजसम्म संसारमा एउटा पनि मान्छे बाँच्ने थिएनन्, सब मरिसकेका हुन्थे। होइन, देउताले त खतम पार्छ नि त मान्छेलाई त, हो कि होइन भन्नुहोस् त? उठी बास पारिन्जेलसम्म माया दया केही पनि छैन। अलिकति केही सोध्यो भने धामी त्यो झामी नै यत्रो यत्रो आँखाले हेर्न सुरु गर्छ, हो कि होइन? अब ईश्वर हो त त्यो? रनबोलमा पर्नु हुँदैन। ईश्वर प्रेमी छ, दयालु छ। उसले गल्ती गर्नेलाई चाहिँ झ्वाम्म नरकमा फाल्ने उसको विचार छैन। त्यो झ्वाम्म नरकमा जान लागेको मान्छेलाई उहाँले बचाउन चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ, छुडाउन चाहनुहुन्छ। हे मानिस जाति, किन आफ्नो पापमा मर्छौ तिमीहरू, फर्क र बाँच। परमेश्वरले तपाईँ हामीलाई बोलाइरहनु भएको छ। सुन्नु भएको छ पछाडि बस्नेले? नरकमा पर्ने विचार कसैलाई छ र? कोही कसैलाई हुन्छ त्यो कुरा? परमेश्वरले त्यो भयावह डरलाग्दो नरकको कुण्डदेखि मान्छेलाई बचाउन चाहनुहुन्छ। यसैले परमेश्वरले मान्छेलाई प्रेम गर्नुभयो। यूहन्ना 3:16 भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस् रे? अनन्त जीवन पाओस्। अनन्त जीवन भनेको कहिल्यै कहिले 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 नाश नहुने जीवन, सदा सर्वदा रहने जीवन। अब त्यो स्वर्गमा खुसीमा, शान्तिमा, आनन्दमा, रमावटमा सधैँ सधैँ परमेश्वरको साथमा रहने जीवन। त्यहाँ फेरि मर्नु पर्दैन, बुढो हुनु पर्दैन। यहाँ हाम्रो यहाँ दिदीले कान नसुनेर बर्बाद छ, होइन? एउटा कुरा सोद्धा एउटा कुरा भन्नुहुन्छ बिचरा, कान नसुनेर त हो नि। तपाईँको त्यो समस्या रहँदैन त्यहाँ, छर्लङ्गै सुन्नुहुन्छ त्यहाँ पुगेपछि। भनिदिनु होला अहिले बुझ्नु भएन भने पनि। त्यहाँ गएपछि उहाँको कान खुलिजा हुन्छ, इफत्त हुन्छ त्यहाँ गएपछि। उहाँको कान खुल्छन्, छर्लङ्गै हुन्छ। फेरि त्यो कान कहिल्यै बुढो हुँदैन, दाँत झर्नु पर्दैन, थोते हुँदैन त्यहाँ गएपछि, बहिरो हुँदैन त्यहाँ, त्यहाँ चाहिँ अन्धा हुँदैन, त्यहाँ रोग लाग्दैन, त्यहाँ बुढो हुँदैन। ए मेरो केस फुलिसक्यो, मेहदी कुन चाहिँ मेहदीले चाहिँ हुन्छ? मलाई एकदम कहिले कहिले केस काट्ने ठाउँमा जान्छु कि मेहदी लाउनुहुन्छ सर, भन्छ। एउटा शर्तमा चाहिँ लाउने। के शर्त? यदि त्यो मेहदी कहिल्यै नजाने सधैँको कालो हुन्छ भने लगाइदेऊ। त्यस्तो त कहाँ हुन्छ, त्यसो भए राख तिम्रो मेहदी। मैले यसो भन्छु, जबकि तिमीले मेरो केसलाई सधैँको निम्ति कालो बनाउन सक्दैनौ भने नक्कली कालो किन बनाउनु पर्यो? मलाई सक्कली सेतै ठिक छ। म यो भन्ने गर्छु। धेरैचोटि सोध्छन् तिनीहरूले, मेरो सेतो कपाल देख्छन्, अलिक उमेरभन्दा छिटो भएको जस्तो लाग्दो रहेछ उनीहरूलाई, हुन पनि सानैदेखि फुलेको हो। अनि उनीहरू जहिले सोध्छन् कालो लगाउनुहुन्छ, मेहन्दी लाउनुहुन्छ भन्दाखेरि मैले यही भन्छु उनीहरूलाई, सधैँको निम्ति कालो बनाउँछौ? त्यो त हुँदैन, त्यस्तो त कसले गर्न सक्छ? कसले गर्न नसक्ने कुरा भन्दै नभन हो। त्यही भएर आजकल सोध्नै छोडे तिनीहरूले, जहाँ प्रायः मैले एउटै ठाउँमा काट्छु, सोध्नै छोडे उनीहरूले। अब यहाँनिर त्यहाँ गएर फेरि मेहदी खोज्नु पर्दैन, कपाल खस मेरो कपाल गिर्यो भन्ने चिन्ता पनि छैन त्यहाँ। कपाल झर्ने समस्या, कपाल जुल्टा पर्ने समस्या, जुम्रा पर्ने समस्या, उपियाँ पर्ने समस्या, लिखा पर्ने समस्या त्यो हुँदैन स्वर्गमा। त्यहाँ धुलो हुँदैन। केही समय अगाडि यहाँ दाजु जापान जानुभएको थियो, यहाँका मान्छेहरूलाई त नुहाउन नै नपर्ने जस्तो एउटा धुलो त छैन कहीँ भन्नुभएको थियो है। एउटै धुलै त छैन, गाडी सफा गर्नु पनि नपर्ने, गाडी पनि सधैँ टकटकाउँदै रहिरहने। म यहाँ आउँदाखेरि मेरो गाडी चाहिँ बेहाल भएको छ, अर्कैको गाडी हो कि जस्तो भएको छ, किनभने त्यसले पाउनुसम्मको सजाय भएको छ यहाँ आउँदाखेरि, टाक्रा क्रा ठोक्रो कहाँ कहाँ हो कहाँ कहाँ हो। हाम्रो यस्तै त छ यहाँ। यो पृथ्वीबाट बिदा हुन्छौँ, त्यहाँको ती सुन्दर संसारका सुन्दर देश जति सुन्दर हो नि त्यहाँनिर माइक्रो धुलोहरू छ त्यहाँ, त्यसले बिस्तारै डिफेक्ट पारिरहेकै हुन्छ। त्यही भएर गाडी चाहिँ पछि के गर्ने बेलामा, सर्भिसिङ गर्ने बेलामा त्यहाँनिर एयर फिल्टर फेर्नै पर्ने स्थिति आउँछ धेरै समयपछि। यति हाम्रो यहाँको जति छिटो फेर्नु नपर्ला, तर एयर फिल्टर फेर्नै पर्छ नि। माइक्रो डस्ट सधैँ छ त्यहाँ हो, तर त्यहाँ माइक्रो डस्ट पनि छैन। त्यो सुन्दर देश जहाँ कुनै दुर्गन्ध छैन, जहाँ गनाउने मान्छे पाइँदैनन्, त्यहाँ काकी गनाउँदैन, कतिको नजिक बस्ने गाह्रो हुन्छ नि, कतिको सास गनाउँदैन त्यहाँ, त्यहाँ कुनै जम्स हुँदैनन्, कुनै कीटाणु हुँदैनन् आक्रमण गर्नको निम्ति। खुट्टा दुख्यो, ढाड दुख्यो, पेट दुख्यो भन्नु पर्दैन त्यहाँ। नो प्रब्लम, नो कम्प्लेन, एकदमै पुरै सिद्ध त्यो देश। त्यो देशमा परमेश्वरले तपाईँ र मलाई लान चाहनुहुन्छ। जाने? को को जाने? हात उठाउनुहोस् त। त्यो देशमा जाने। त्यही आशामा आज हामी जिरेका छौँ। म त जसरी नै जाने हो, तपाईँ नि जाने? प्रभुले त्यहाँ तपाईँलाई मलाई लान चाहनुहुन्छ। यो लोभ होइन, यो रियल कुरा हो। त्यहीँ न तपाईँ र मलाई लान र त्यो भयावह डरलाग्दो नरकको कुण्डमा हामीलाई जान नदिनको लागि, त्यहाँदेखि बचाएर तपाईँ र मलाई त्यो स्वर्गको सुन्दर देशमा लैजानको लागि परमेश्वरले तपाईँ र म जस्ता दुष्ट मान्छेलाई प्रेम गर्नुभएको, म जस्ता बदमासलाई प्रेम गर्नुभएको, तपाईँ र म जस्ता चाहिँ एकदमै कहीँ गएर नबिक्ने खालकालाई परमेश्वरले प्रेम गर्नुभएको। के राम्रा थियौँ र हामी? बाहिर त राम्रोको भुइँ मात्रै छोड्नेहरू हौँ तपाईँ हामी। को राम्रा थियौँ? कसको बानी बेहोरा राम्रो थियो? कसले कसैलाई नडसेको मान्छे को छ यहाँ? जन्मसिद्ध साह्रै घिउ को थियो? को थियो? त्यो बच्चा हुँदाखेरि नै आमालाई सताउन छोडेका होइनौँ हामीले, बाउलाई सताउन छोडेका होइनौँ, स्कुल पढिन्जेल चाहिँ मास्टरलाई सताउन छोडेका होइनौँ हामीले, काम गर्ने ठाउँमा मालिकलाई सताउन नछोडेका छैनौँ। आज पनि जहाँ जहाँ हिँड्दा को कोलाई सताछौँ हामीले। जवान भएपछि बच्चा छँदा बच्चा भएर सतायो बाबुआमालाई, जवान भएपछि जवान भएर सतायो बाबुआमालाई। अलि समयपछि त कति त कुरा बिगारेर अस्ति एकजनालाई कुरा गरेको, फलानुसित बिहा गर्ने भनेर कुरा गरेको, गर्दिनँ अहिले त म नगर्ने भनेको त मैले भनेको थिएँ, होइन त्यसको अर्कै चक्कर होला, होइन होइन त्यो राम्रै थियो भन्ने कुरा चल्दै थियो। पछि त कहिले निर्णय आउँछ, कहिले 2-3 दिनमा निर्णय दिन्छौँ भनेको त 2-3 दिनमा त के को निर्णय आउँथ्यो, एक अरू निर्णय आयो। बाबुआमाबाट त खबर आयो त छोरी त छैन त घरमा त, अर्कै ट्याबेसी त टाप है, ट्याबेसी त साँडकाट भइसकेको हुन्छ। अनि कहाँबाट मण्डलीले आएको कुरा मान्छन् तिनीहरूले, होइन? अनि आफै रोजेको पछि आमै पनि आमै नै बाबै भोलि गएर दुःख पाएँ भन्न कसरी पाउनु, कुन नाकले भन्ने? आज बिहा गरेर दिँदाखेरि त सुक सुक रोएर झम्टेर रोएर तमासा गर्छन्, आफै भाग्दा किन नरोको तिनीहरू मूर्खहरू है? आफै भागेर जान्छन्, त्यसपछि माइती फर्किने ठाउँ पनि हुँदैन। के कुन नाकले आउने माइत? बाबुआमाको नाक काटेर गएको, सल्लाह बिना गएको, आफै रोजेर गएको होइन, आफै रोजेर ल्याएको, कसैको सल्लाह छैन, कसैसित सोध्नु छैन, राजी खुसी भागेर जान्छन्। हिजो अस्ति एकजना भाइले मलाई फोन गर्यो, दाजु नराम्रो घटना घट्यो, के गर्यो भन्दा छोरी त छैन त घरमा, कहाँ गएछ, खोइ कता कता पत्ता लगाउँदा कुनै गाउँमा पुगेछ भन्ने कुरो। तँ जाऊ खोजेर त्यसलाई चाहिँ तानेर ल्याऊ, नत्र भने तिमीको बाबुआमालाई सिधै भन उसको उमेर पुगेको छैन, तिमीहरू लगायत तिम्रो छोरा जेलमा जाने कि मेरो छोरीलाई अहिले भर्खर यहाँ खोजेर तिम्रो छोरा खोजेर यहाँ घर फिर्ता गर्छौ भन। गएछन्, भेट्टाएछन् पनि, घरमा गएर राम्रो बस्न पनि नपाउँदै भेट्टाइसकेछन्, तँ फर्काएर लिएर आए, नल्याए बाबुआमासहित सबै जान्छन् जेलमा, उमेरै पुगेको छैन त। हो, सजिलो हुँदैन। त्यत्तिकै बताउँदै नबताएको कुरा। यस्ताहरू बाबुआमाले कति उद्देश्य राखेर तिनीहरूलाई चाहिँ विचार राखेका हुन्छन्, ए छोराछोरी त कहाँ हुन्छ हुन्छ बुद्धि। त्यो टिनेजमा चाहिँ होसियार हुने नानीहरू, यो 13 देखि 19 वर्षसम्मको उमेरलाई टिनेज भनिन्छ। त्यो समय चाहिँ यो बुद्धि यहाँ बुद्धिले ठाउँ छोडेको समय हुँदो रहेछ क्या, लामो सोच्नै नसक्ने, देखा जाला भविष्य सोच्नै नसक्ने, यस्तो गलत कदम उठाइदिन्छन्, ला बर्बाद। त्यसपछि कति 19 वर्ष नागेकाहरू पनि कतिको त बुद्धि हुँदैन, त्यस्तै खालको कुबुद्धिहरू हुन्छ। अनि त्यो कुबुद्धिले के गर्छ, नोक्सान लिएर आउँछ। छोराहरूले पनि त्यही पढ्ने बेलामा चाहिँ अन्त ध्यान नदिने, यो चाहिँ सबले पापले ल्याएको के, अनाज्ञाकारी हुन सिकाएको, पारिवारिक सिस्टममा बस्न नदिएको, अनन्तको त्यो डरलाग्दो विनाशतिर जानुपर्ने छ नि त। परिवार बिग्रिरहेको छ, हामीमा बिगार आइरहेको छ, सत्य परमेश्वरतिर आँखा लगाउनुको सट्टा बेकारका कुरातिर आँखा लगाइँदैछ। भर्खरै बरु बाबुआमालाई चाहिँ मुख खेलाउने, त्यो भर्खरको ट्याबे त के पाइ नसक्नुको, कति राम्रो, गुलाबको फुलभन्दा राम्रो देखिन्छ त्यो, उसको भित्रै पसिसक्यो त्यो सबै। अलिक दिनदेखि चाहिँ ऊ राम्रो त होइन, राम्रा राम्रा दाँत छानी छानी खसाल्छ। अनि के गर्ने, आमै न बाबै। त्यसपछि के गर्ने, माइतलाई गुहारौँ भने माइतलाई चित्त दुखाएर आएछ, अनि कुकुरले नपाउने दुःख पाउँछ। माइत भन्ने ठाउँ पनि छैन, अनि उसको लात सधैँ बस्दै गर्नुपर्छ, उसले पनि दमन गरिहाल्छ। भगाएर लगेकोले कहिल्यै राम्रो बिहा बिरालै एक दुईटा रेकर्ड होला। भगाएर रहेकोले चाहिँ माइतीको गुहार पनि पाउँदैन, माइतीलाई भन्दैन भन्ने डर पनि छैन, धोको फेर्छ रिस उठ्दा दिनमा। त्यसै कारण होसियार छोरीहरू होसियार पहिल्यै, त्यही भएर अघि बाङ्गिने त होइन पछि भने मैले सोधेको त्यो कारणले हो, नबाङ्गिनु, ठिक ठाउँमा रहनु। छोराहरू पनि होसियार, फस्ला जालमा के भन्छ, फसाउनेहरूको ओठबाट चाहिँ मह चुहन्छ भन्छ बाइबलले। महको पछि नलाग्नु, एकदम होसियार हुनु। परमेश्वरले त्यो अनन्तको विनाशदेखि के गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, बिग्री त्यो कुरादेखि बिग्रिनदेखि बचाउन चाहनुहुन्छ, तपाईँ हामीलाई स्थापित गर्न चाहनुहुन्छ, हाम्रो परिवार पनि मात्रै सुखी राख्न चाहनुहुन्न उहाँले, अनन्तसम्म अनन्तसम्म त्यो सुखमा हामीलाई के गर्न चाहनुहुन्छ, लान चाहनुहुन्छ। त्यसो हो भने तपाईँ हामीले यस्तो सुख दिने परमेश्वरको चरणमा आउनको निम्ति रोज्नुपर्छ। हे परमेश्वर, मैले तपाईँबाट म विच्छेद हुँदाको पीडा मैले आज भोगिरहेको छु, म अब तपाईँको राज्यमा आउन चाहन्छु। मेरो निम्ति जुन उद्धारको प्रबन्ध तपाईँले गरिदिनु भयो, हे परमेश्वर, त्यो प्रबन्धमा अब म पनि आउन चाहन्छु। मेरो लागि तपाईँ संसारमा आउनुभयो, मेरो लागि क्रुसमा टाँगेर तपाईँ मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि तपाईँ बौरेर उठ्नुभयो। हे परमेश्वर, म विश्वास गर्छु तपाईँले बगाएको रगतले मेरो आजन्म ती पापको दोषलाई मेटाइदिनुहोस्, मेरा सबै पापहरूलाई धोइदिनुहोस्। हे प्रभु, मलाई शुद्ध गर्नुहोस्। म आज तपाईँको चरणमा आउँछु। अब म यी देवी देवता यी सबै कुरा यी भ्रमको पछाडि म लाग्दिनँ। तपाईँ एकमात्र सत्य सृष्टिकर्ता रच्नेवाला ईश्वरको पछि आउँछु। हे ईश्वर, म पापीमाथि दया गर्नुहोस्। यति प्रार्थना गर्न तयार हुनुहोस् त। कति दयालु परमेश्वर हुनुहुन्छ। होइन होइन, मलाई कालो बोको लिएर आइज भन्नुहुन्छ उहाँले? भन्नुहुन्न। परमेश्वरलाई कालो बोको चाहिएको छैन, परमेश्वरलाई चाहिँ कुखुरा चाहिएको छैन। त्यस्ता कुखुरा त कुखुरा र बोकाका त सृष्टिकर्ता हुनुहुन्छ उहाँ त। उहाँलाई बोकाको रगत र कुखुराको रगत चाहिएको छैन। उहाँलाई चाहिँ दाम पैसा चाहिएको छैन, सुन चाहिएको छैन उहाँलाई सुन चाँदी चाहिएको छैन, तपाईँको धन सम्पत्ति चाहिएको छैन उहाँलाई, तपाईँको त्यो मन चाहिएको छ। तिमीले स्वीकार गर, तिमी पतित अवस्थामा छौ, म तिमीलाई मुक्ति दिन चाहन्छु। हे मेरो सृष्टिको मान्छे, म तिमी नाश भएको हेर्न चाहन्न, आऊ फर्क, बाँच, त्यो गलत बाटोबाट बाँच, फर्क भनेर उहाँले तपाईँलाई बोलाइरहनुहुन्छ। बच्चालाई नियन्त्रण गर्नुहोस्। तपाईँलाई परमेश्वरले बोलाइरहनु भएको छ। त्यसमा उहाँको बुलाहटलाई तपाईँले बुझेर उहाँ कहाँ फर्किनुहोस्, भन्नुहोस्, हे प्रभु येशू मसीह, म पापीमाथि दया गर्नुहोस्। आजसम्म येशूलाई तपाईँले ग्रहण गर्नुभएको छैन भने, आफ्नै रीतिरिवाजमा तपाईँ अल्झेर बस्नु भएको छ अझसम्म पनि भने, अझैसम्म प्रभु येशू मसीहको चरणमा तपाईँ आउनु भएको छैन भने तपाईँ विनाशको नजिक नजिक जाँदै हुनुहुन्छ। एक दिन तपाईँको प्राणले तपाईँलाई छोडेर जाँदाको दिनमा तपाईँको आत्मा कहाँ जान्छ? तपाईँको शरीरलाई त लगेर जलाइदेला या गाड्देला, तर तपाईँको आत्मा कहाँ जान्छ? त्यसै कारण आज तपाईँ आफ्नो आत्मा बचाउनु हो भने तपाईँ येशूको चरणमा आउनुपर्छ। उहाँसँग भन्नुपर्छ, हे प्रभु येशू मसीह, म पापीमाथि दया गर्नुहोस्। यसरी नै प्रभुले तपाईँ र तपाईँलाई गोद लिनको निम्ति, तपाईँलाई काखी च्याप्नको निम्ति उहाँ के हुनुहुन्छ? तयार हुनुहुन्छ। तपाईँसँग त्यो रिलेसनलाई स्थापन गर्न उहाँ चाहनुहुन्छ। जतिले प्रभुलाई विश्वास गरे तिनीहरूको रिलेसन चाहिँ प्रभु येशू मसीहसित गाँसियो। त्यसैले यहाँनिर पावलले दोस्रो कोरिन्थीमा एउटा कुरा भन्छन् 11 अध्यायमा, मैले तिमीहरूको एउटा पुरुषसँग मगनी गरिदिएको छु भनेर भन्छन्। 2 पद।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एक पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
हजुर। एक पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। मरियमको मगनी कोसित भएको थियो? युसुफसित भएको थियो। आज गीताको मगनी कोसित हुँदैछ? सिलाससँग हुँदैछ। तपाईँ र मेरो मगनी कोसित भयो? प्रभु ख्रीष्टसँग भयो। अनि प्रभु ख्रीष्टसित मगनी भएकोमा सिलास पर्छ कि पर्दैन? तिम्रो मगनी येशू ख्रीष्टसित भयो? गीताको मगनी येशू ख्रीष्टसँग भयो? एज अ चर्च, मण्डलीको रूपमा तपाईँ हामी सबै एउटा एउटा कन्या भयौँ। हामी सबै विवाहिता अविवाहिता सबै मिलेर हामी परमेश्वर प्रभुका निम्ति एउटा के भयौँ? हामी कन्या भयौँ। अब त्यो कन्यामा चाहिँ अब त्यही किसिमको प्रभु येशू मसीहको जस्तो गर्भ त आउँदैन। प्रत्येकमा पवित्र आत्माद्वारा प्रभु येशू मसीहको निवास स्थान बन्छ। बुझ्नुभयो? प्रत्येक विश्वासीमा पवित्र आत्माद्वारा प्रभु येशू मसीहको निवास स्थान बन्छ, अथवा प्रभु येशू मसीहको त्यो गर्भधारणको एउटा नक्सा हो। त्यो रियल थियो, तर तपाईँ र मेरो जीवनमा त्यो गर्भधारणको नक्सा जस्तै अब प्रभु येशू मसीह हामीमा हुनुहुन्छ। हामी ख्रीष्टमा, ख्रीष्ट हामीमा। यो चाहिँ रहस्य हो है, ख्रीष्ट हामीमा। प्रभुले के भन्नुभयो? जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, म तिमीहरूको बिचमा हुन्छु। पवित्र आत्माद्वारा आत्मिक उपस्थिति उहाँले हाम्रो बिचमा दिनुहुन्छ। अनि म तिमी कहाँ आउँछु र म तिमीसँगै भोज खान्छु, प्रभुले भन्नुभएको छ। तपाईँ र म कहाँ प्रभु आउनु भएको छ। म तिमीलाई कुनै रीतिले छोड्ने छैन, जगतको अन्त्यसम्म पनि म तिमीहरूको साथमा छँदैछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। तपाईँ हामी ख्रीष्टको नामबाट चिनिन्छौँ, तपाईँ हामी क्रिस्चियन भयौँ। त्यसै कारण प्रभु येशू परमेश्वर प्रभुको निवास स्थान तपाईँ र म बनेको हुनुपर्छ। यदि त्यो विवाहमा सहभागी हुनु हो भने एक दिन त्यो विवाहमा हामी सहभागी हुनुपर्छ, सबै मिलेर त्यो विवाहमा सहभागी हुनुपर्छ। अनि हामी उहाँका मङ्गेतर हौँ। अब यो चाहिँ आत्मिक अर्थमा अब प्रभु येशू ख्रीष्ट हामीमा बनिनुहुन्छ अनि प्रभु येशू ख्रीष्टलाई हामीभित्र परमेश्वरले हेर्नुहुन्छ अनि हामीलाई क्षमा दिनुहुन्छ। हामीले क्षमा पाउँछौँ। हामी परमेश्वरका सन्तान भएको कारणले हामी यसरी क्षमा पाउँछौँ। अब अनि हामीमा पवित्र आत्मा हामीले पाएको कारणले गर्दा पवित्र आत्माका फलहरू हामीमा पर्न सक्छन्, फल्न सुरु गर्छन्। आत्माका फलहरू केमा फल्छन्? शान्तिमा फल्छन्। आत्माका फलहरू केमा फल्छन्? सत्यमा फल्छन्। आत्माका फलहरू केमा फल्छन्? धार्मिकतामा फल्छन्। आउनुहोस् त, एफिसीको पत्री 3 अध्याय 9 पद हो कि 5:9? 5:9।
किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ।
सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ। अब तपाईँ हामी कस्ता विश्वासी हुनुपर्छ? धार्मिकताको मार्गमा हिँड्ने विश्वासी। किनभने तपाईँ हामी के तुल्याइएका हौँ? धर्मी तुल्याइएका हौँ। तपाईँ हामी सत्यमा हिँड्ने विश्वासी। अनि मेरा सन्तानहरू सत्यमा हिँडेको भन्दा खुसी अर्को केमा हुन्छ र भनेर यूहन्नाको पत्रीमा लेखिएको छ। तपाईँ हामी सत्यमा चल्ने, मेरा छोराछोरीहरू सत्यमा चलेको बाहेक अर्को खुसी केमा हुन्छ र? सत्यमा चल्ने, झुटको खेती नगर्ने, एकदम पारदर्शी जीवन, झुटो नबोल्ने जीवन, सत्य बोल्ने जीवन, होको हो होइनको होइन। कसम खानु किन पर्यो अब? कसम खा, म कसम पनि खान्न, म झुटो पनि बोल्दिनँ। सकिएन कुरा। कोही कोही ठाउँमा त भएन, ल यो मन्तरेको चामल खा, तँ चोर होस्। म तिमीहरूको मन्तरेको चामल पनि खान्न, म चोर पनि होइन, होइन? मलाई अन्य चेक गर, यो मन्तरेको सन्तरेको कुरातिर नजाऊ। यही डरा डरा यही चोर हो, चोर भन्छौ भने भन, तर तिमीहरूको मन्तरेको चामल चाहिँ म खान्न। किन खान्न? त्यो म रगतै छाप्छु भनेर होइन। तिमीहरूको चामल खाए पनि म छाप्दिनँ। अर्को कुरा म खान्न, किनभने म तन्त्र मन्त्रको पछाडि छैन, म सत्यको पछाडि छु। म झुटो बोल्दिनँ। बस तिमीले पत्याउनु नपत्याउनु तिमीहरूको काम। मैले सत्य बोल्छु, मैले होइन भनेकोमा जेल लान्छौ भने जाऊ, लैजाऊ, होइन? हामी केमा चल्छौँ? सत्यमा चल्छौँ। हामी झुटो गर्दैनौँ, हामी झुटो बोल्दैनौँ। झुटो बोलेर हामीलाई चैन हुन्छ? हुँदैन। झुटो बोलेर हामी चैन हुन्छ? हुँदैन। अघि एउटा भाइलाई त भएन, अघि भनिहालेँ मैले, हिजोसम्म खाएको थिएँ भनेन भाइले। पहिला त तर्काउनु खोज्दा तर्कियो, तर्किँदैन नि त। झुटो बोल्दाखेरि विश्वासीलाई चैन हुँदैन नि त, सत्य बोल्दा खुसी हुन्छ नि त, होइन? त्यसो हामी सत्य बोल्नुपर्छ, सधैँ सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन, होइन? अब कहिले कहिले सत्य बोल्दाखेरि नोक्सान पनि हुन्छ, क्षति हुन्छ, के गर्ने त? क्षति हुन्छ भनेर झुटो बोल्ने नबोल्ने, सत्य नै बोल्ने। किन हामी सत्य प्रेमी, धार्मिकतामा चल्ने, सत्यमा चल्ने। अर्को चाहिँ केमा होइन हौ, 9मा लेखेको छ, गुडनेस, राइचसनेस एन्ड ट्रुथ। भलाइमा, भलाइमा हो, भलाइमा। अब भलाइ गर्नमा नथाक भन्छ नि बाइबलले, एक दुसराको भलाइ गर्नमा नथाक। खराबीलाई केले जित? भलाइले जित। हामी एक दुसराको भलाइको पक्षमा हुनुपर्छ। कसैको खराबी गर्ने हाम्रो मनमा हुनै हुँदैन, कसैको नोक्सान गर्ने हाम्रो मनमा हुनु हुँदैन। किनभने हामी ख्रिस्टका को हौँ? मङ्गेत्तर। हाम्रो मगनी एउटै पुरुषसँग भएको छ, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यसै कारण हाम्रो अब यो टाइम के हो? तयारीको टाइम हो। यो संसारमा तपाईँ हामी तयार भएर बस्छौँ। अब तपाईँ हामीमाथि आत्माका फलहरू पनि देखिनुपर्छ। कुन फलहरू? गलाती 5 22 22-23 मा होला, पढ्नुहोस् त।
तर आत्माको फल हो प्रेम, आनन्द,
प्रेम। तपाईँ हामी कस्तो जीवन हुनु पर्यो? प्रेम गर्ने जीवन, एक दुसरामा प्रेम हुनु पर्यो। तपाईँ हाम्रो बिचमा कठोरता होइन, घृणा होइन, हेटड घृणा होइन, प्रेम अनि
आनन्द,
आनन्द हुनु पर्यो। तपाईँ हामी एकदमै प्रभुमा रमाएको जीवन, मेलमिलाप, झगडाको जीवन होइन, मेलमिलाप।
मेलमिलाप, सहनशीलता,
सहनु दोषै लगाए पनि, तपाईँ हामीलाई थप्पडै लगाए पनि हाँसेरै सहिदिने खालको जीवन क्या। त्यसको चाहिँ किन मलाई हानिछ, किन मलाई हानिछ, किन मलाई यसो भनिछ भन्ने खालको जीवन होइन, सहिदिने जीवन। अनि कृपा, कृपाको विषयमा अस्ति भाइले राम्रो व्याख्यान गर्नुभएको थियो, क्षमासहितको प्रेम गरेकै कृपा भनेको।
कृपा, भलाइ,
क्षमासहितको प्रेम, क्षमा दिन सक्ने प्रेम, कृपा, भलाइ,
विश्वास।
विश्वास, यी आत्माका फलहरू हुन्। विश्वास हुनु पर्यो, शङ्कालु होइन, विश्वास। भोलि बिहा गरेर गइसकेपछि आज कतिका पति पत्नी हुन्छन्, कतिको शङ्का गर्नुहुन्छ। जुन पति पत्नीको बिचमा शङ्का हुन्छ नि, त्यो परिवारमा कहिल्यै मिलाप हुँदैन। श्रीमान यसो ढिलो आयो कि त पतिको मनमा चाहिँ यहाँनिर कति चक्कर लागिसक्यो, ला कसैसित बसेर आयो होला, कसैसित कुरा गरे होला, घर बिर्स्यो, के काममा बसिरहेछ, शङ्कै शङ्का, लङ्का पुगिसक्यो। अनि बुढी कतै गयो भने ला कसैसित कुरा गऱ्यो भने त्यो कोसित कुरा गर्दै थिएँ, शङ्का। यो चाहिँ विश्वासको ठिक विपरीत हो। जुन परिवारमा विश्वास छैन त्यहाँनिर शङ्का छ, एकले अर्कोलाई विश्वास गर्दैनन्, एक अर्कोमा भर पर्दैनन्, अनि त्यसपछि चाहिँ त्यतिमा एक कान दुई कान मैदान, कसैको मुख फुलिन्छ, कसैको के हुन्छ, कसैको के हुन्छ, त्यसपछि बर्बाद। शङ्कै शङ्कामा यो शङ्कै शङ्का भएको घर चाहिँ कहिल्यै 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 सुन्दर र मिठो हुँदैन त्यो घर। त्यहाँनिर झगडा मात्रै हुन्छ। माहिर हुन्छन् शङ्का गर्नमा कतिजना चाहिँ, एकदमै कुरो नबुझिकन त्यत्तिकै त्यत्तिकै पड्किने जीवन, अरूमा भरोसै गर्न नसक्ने जीवन, शङ्का विश्वास नभएको त्यो अवस्था। अब यहाँनिर यो दुईजनालाई आज हामी नाता स्थापन गरिरहेका छौँ। हो दुईटाको बिचमा चाहिँ शङ्का कहिले बस्नु हुँदैन। कसो सिलास? एकदमै आफ्नो श्रीमतीमा पूर्ण भरोसा। मेरो श्रीमतीले धोका दिन सक्दैन, मेरो श्रीमती कसैसित बोल्यो भने नि नो प्रब्लम, मलाई त लाग्दैन। मेरो श्रीमती जोसित बोलोस्, जोसित फोन गरोस्, जोसित कुरा गरोस्, मलाई मेरो श्रीमतीप्रति के छ? विश्वास छ। ऊ अरूसित बोले पनि गलत विषयमा बोल्दैन, उसले राम्रै बोल्छ, उसमा गलत भाव छैन, उसले गलत सोच्दैन भन्ने कुरा मलाई ढुक्कै छ। त्यस कारण उसको फोन मैले किन चेक गर्नु पर्यो? सँगै छैन त मलाई, म सोच्दै सोच्दिनँ त। अनि मैले लुकेर किन सुन्नु पर्यो कुरा? मैले सुन्नै पर्दैन, किनभने मलाई विश्वास छ उसले गलत लुकेर सुने भने त एउटा भनेको अर्को सुन्नेला र फेरि अर्कै होला कुरा, होइन? मलाई सुन्नु नै पर्दैन, विश्वास छ, होइन? हो, त्यो खालको जीवन हुनुपर्छ ढुक्कै। जुन श्रीमानले श्रीमतीलाई शङ्का गर्दैनन् त्यो श्रीमतीले आफ्नो श्रीमानलाई बढी प्रेम गर्न थाल्छन्। मान्नुहुन्छ श्रीमानज्यूहरू? श्रीमतीज्यूहरूलाई पनि थाहा होला। श्रीमानले शङ्का गरेन भने प्रेम चाहिँ श्रीमानप्रति बढेर जान्छन्। दिनदिनै शङ्का गर्यो भने फेरि कोही कोहीले चाहिँ यसै न उसै भन्छन्, फेरि रिस उठाउन पनि फेरि कोही कोहीसित कुरा गरिदिन्छन् फेरि, अनि के बोल्यो कि त फस्यो भन्ने हुन्छ। त्यसपछि चाहिँ त्यत्तिकैमा समस्या बल्झिन्छ। अनि जुन श्रीमतीलाई श्रीमानले बढी शङ्का गर्दैन त्यो श्रीमतीबाट उसले प्रेम पाउँछ। अनि एक दोस्रोमा यही सूत्र हो फेरि, श्रीमानले श्रीमतीलाई शङ्का गर्दैन, श्रीमान श्रीमतीको प्रेम पाउँछ। श्रीमतीले श्रीमानलाई शङ्का गर्दैन, श्रीमानको प्रेम पाउँछ। जुन श्रीमतीले श्रीमानलाई टोकेको टोकेकै गर्छ नि, कहाँ गएर आइस, कहाँ गएर आइस, के खाइस, कोसित बोलेको थिइस्, खोइ खोइ मोबाइल चेक गरौँ, कसलाई फोन गरेको थिइस्, अनि त्यो श्रीमतीलाई चाहिँ माया गर्छु भन्दा नि भित्रबाट आउनै गाह्रो हुन्छ क्या। कस्तै खालको यो एउटा सानो कुरा विश्वास भनेको यसमा छँदै छैन, यो मान्छे हो कि के हो यो भन्न थाल्छ भित्रबाट। अनि माया गर्नुपर्छ भन्ने थाहा त हुन्छ, तर उसको त्यो एउटा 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 कुरामा नाटीकुटी गरेको देख्दाखेरि रिस उठेर आउँछ भित्रबाट, अनि माया गर्न मनै लाग्दैन। त्यस्तो वातावरण चाहिँ कहिले कहिले तपाईँ हाम्रै कारणले हुन्छ। बुझ्नुभयो दिदीबहिनीहरू? बुझ्नुभयो? मनको कुरा भन्दै मैले। तपाईँहरूले चाहिँ श्रीमानको माया चाहनुहुन्छ भने श्रीमानलाई धेरै नाटीकुटी नगर्नुहोस्। तपाईँहरूले श्रीमतीको माया चाहनुहुन्छ भने श्रीमतीलाई धेरै नाटीकुटी नगर्नुहोस्। एक दुस्रामा विश्वासको वातावरण होस्, आत्माको फल फल्नु पर्यो। यो तयारी हो। यी पति पत्नी किन मिलाइदिनुहुन्छ परमेश्वरले यहाँ? उहाँको लागि तयार हुनको लागि, यहाँ संसारमा मनोरञ्जनको लागि होइन। के को लागि हो? स्वर्गको राज्यको निम्ति तयार हुनको लागि। पारिवारिक बन्धनमा आएपछि मान्छे कन्ट्रोल भयो नि त। अब केही कुरा गर्न निम्ति 10 चोटि सोच्छ। हिजो चाहिँ पसलमा गएर मोमो खान्थ्यो भने सिलासले मुखमा एउटा मोमो हाल्दा बित्तिकै ए गीता पनि छैन भन्छ, अनि साउजी साउजी प्याक गरिदिनुहोस् न प्लिज भन्छ त्यसपछि। अनि घरमा गएर गीता गीता मोमो लिएर आएको छ आज खाउँ है, सँगै खाउँ है। अनि सँगै खाँदा क्या मजा आउँछ। त्यहीँ खाएको त 10वटै खानु पाउँथ्यो नि, घरमा ल्याएर 5वटा मात्रै पाउँछ साथी है। किन 5वटा त गीताले खाइदिन्छ, घाटा लाग्यो होइन? लागेन, एउटै शरीर हो नि त, एउटै शरीर हो नि त, हो कि होइन भन्नुहोस् त? एउटै शरीर हो। कति अझ कहिले जसलाई बढी माया गरेको छ नि उसले त आफूले एउटा मात्रै खाएर सबै खाओस् भन्ने जस्तो लाग्छ क्या। कहिले कहिले मेरो परिवारले पनि मेरोमा धेरै हालिदिइरहेको हुन्छ, हेरिरहेको हुन्छ छड्के आँखाले त्यहाँ छ कि छैन, एउटा नराखिन हालिरहेको हुन्छ कि कति कुराहरू। उसको मतलब सबै मैले खाउँ भन्ने चाहना केले ल्याएको थियो? प्रेमले ल्याएको हो नि त। नत्र भने त यसो यसो आँखा चलेर आफै आफै दिइहाल्थेँ नि, मरोस् जेसुकै होस् भन्ने हुन्थ्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यस कारण जहाँ प्रेम हुन्छ त्यहाँ एकले अर्कोलाई चाहिँ अर्कोको फिक्री गर्छ। जहाँ प्रेम हुँदैन त्यहाँ श्रीमान हेर्नु संसारमा रोजेर बिहा गर्यो, भागेर बिहा गर्यो, अनि श्रीमान चाहिँ बाहिर गएर सुकुटी र दियो, अनि ए ढोका खोल भन्दै आइपुग्छ घर। कति दिन सहनु त्यो कुरा, त्यो बेला बोल्नु पनि भएको छैन, लात खान्छ, बोल्नु पनि भएको छैन, अब भागेर आएछ माइतीलाई भन्नु पनि भएको छैन, बल्ल खाइस भनिदिन्छन् है। त्यो भन्नु त्यो गिर्नु मन पनि लागेको छैन। त्यसै कारण यी सबै कुराहरूलाई तपाईँ हामीले ध्यान दिनुपर्छ। अब एक दुसराको प्रेम विश्वासमा बनिनु पर्यो। के छ अर्को? विश्वासमा हुनु पर्यो, नम्रता।
नम्रता।
के भनेर बोलाउँछौ तिमीले? आज त अप्ठ्यारो लाग्ला है। छोरा जन्मेपछि छोराको बाउ भन्न सजिलो हुन्छ, छोरी जन्मेपछि फलानीको बाउ भन्न सजिलो हुन्छ है। अब के भनेर बोलाउने? सिलास भनेर बोलायो भने केही बिग्रिन्न, के बिग्रिन्छ? यता हेर्नु न सिलास, ए आजकलकाहरू पतिको नाम काटेर बोलाउँछन् भन्छन्, फेरि भन्न दिनु। अर्थात् यता हेर्नु न भन्दा अँ भन न भन्दै आउनु पर्यो। के त्यही हो नम्रता? के म आउँदिनँ, आज जाउँ न बजार, जान तिमी त आफै जा, अझ तिमी पनि हो र, त आफै जा। त्यही भने बाइबलले नम्रता हुन्छ नि, मेरो काम म फुर्सद निकाल्छु, तिम्रो पनि फुर्सद निकाल, जाउँ न, केही छैन। दुईटा मिलेर जानु पर्यो क्या, मिलेर जानु पर्यो, मिलेर आउनु पर्यो, हो नम्रता। अन्त गीता भन्दाखेरि के काममा थाकिरहेको रहेछ, भित्र खाना भाँडा माझ्दा माझ्दै, यता आउन भन्दा तिमीले माझिदिन्छौ भाँडा भयो। अब जस्तै हजुर किन बोलाउनु भयो, यसो हात आएँ ल आएँ, हात धोएर एकछिन भाँडा छोडेर जान मिल्दैन श्रीमानले बोलाउँदा? मिल्छ होइन? यो छोरीलाई भन्ने बुहारीलाई सुनाउने गरेको क्या, यिनीहरूले त भोगेकै छैनन्, तपाईँहरू त भोग्नु भएको छ नि, कस्तो गर्नुहुन्छ? श्रीमानले केही भन्यो भने यहाँ भाँडा माझ्नु पर्दैन भन्नुहुन्छ, हजुर भन्नुहोस् न भनेर हात धोएर गएर जान के भन्छ? त्योभन्दा अर्जेन्ट पनि त हुनसक्छ होइन, त्यो भाँडाभन्दा अर्जेन्ट कुरा पनि त हुनसक्छ, तर पनि सानो कुरा, ए यति कुराको लागि बोलाउनु भएको ल ठिकै छ भने मन यति कुराको लागि बोलाएको नभन्नुहोस्, ए राम्रो रहेछ भन्नुहोस्, फर्किनुहोस् न फेरि, भयो त होइन। नम्रता, एक दुसरामा नम्र बोली, एक आपसमा नम्र बोली। हामीलाई पनि एक दुसरामा चिडिनु केही छ? छैन। यो आत्माको फल, पवित्र आत्माद्वाराको फल देखिनु पर्यो नि त। त्यसैले मरियमलाई के भन्छन्, युसुफलाई के भन्छन्, ऊ जो उनको गर्भमा छ त्यो पवित्र आत्माबाटको, हेर न उसको स्वभावमा देखिरहेको छ नि त यो कुरा। हेर मरियम, उनी शङ्कामा छैनन्, उनी चिन्तित छैनन्, कस्तो सुन्दर स्त्री भएकी छन् उनी। पवित्र आत्माको फल। आज तपाईँ हामीलाई पवित्र आत्माको फलले एक दुसरामा सुन्दर बनाइदिन्छ, राम्रो बनाइदिन्छ, हो। अनि त्यसपछि श्रीमानको ड्रेसअपमा ध्यान श्रीमतीले दिन्छन्, श्रीमतीको ड्रेसअपमा ध्यान श्रीमानले दिन्छन्, श्रीमानलाई कपडा श्रीमतीले किनिदिन्छन्, श्रीमतीलाई कपडा कसले किनिदिन्छन्? श्रीमानले किनिदिन्छन्। श्रीमानले ल्याएर राम्रो देखेर ल्यायो अरे, ए मलाई त यस्तो मन पर्दैन नभन्नु है कहिले पनि। अरू छोडेर त्यही श्रीमानले ल्याएको लाउनु। मलाई त पत्नीले ल्याएको मात्रै होइन, अरूले ल्याइदिएको चिज पनि मैले चाहिँ मानौ 1000को सर्ट लगाइरहेको छु भने अर्कोले मलाई 200को सर्ट ल्याइदियो भने मलाई त्यो पहिला त्यो 200को लाएर हिँड्छु, उनकै सामने लाएर हिँड्छु म। किन मैले उनको मनलाई सानो बनाऊ, उनलाई उनको सामने म किन धन्यवादी नहौँ? उनले प्रेमसित ल्यायो, त्यहाँ 1000 र 200को सवाल छैन के, त्यो मलाई दिएको सर्टमा के छ? प्रेम छ, आदर छ त्यसमा। 200 ठुलो कि आदर ठुलो? आदर ठुलो। त्यसै कारण मलाई कोही विश्वासीले दिएको चिज पनि म त्यही लाएर हिँड्छु, मलाई त्यसमै मलाई गर्व लाग्छ। मैले मेरो पत्नीलाई नि भन्छु, यो कसले दिएको हो, यसलाई लगाऊ, यसलाई लगाऊ भन्छु। अनि मैले ल्याइदिएको छु भने मैले ल्याइदिएको उनले लगाएर मन परेर लगायो भने मलाई खुसी हुँदैन? भलै उनलाई कलर मन नपर्ला, तर कसले ल्याइदिएको हो? श्रीमानले ल्याइदिएको हो। बस यो चिज छ, यसमा कलर मात्रै छैन कि यस्तो कलर किन लगाएको तिमीले, यसमा कलर मात्रै नहेर न, एक श्रीमान ल्याएको लगाइदिएन भने फेरि रिसाउलान् भनेर पो लगाएको होइन। यसमा त यो रेसा रेसामा श्रीमानको प्रेम छ के, मेरो श्रीमानको प्रेम छ यहाँ, मलाई यही मनपर्छ, किनभने मेरो श्रीमानको प्रेम चाहिँ यो प्रत्येक धागो धागोमा झुन्डिएको छ, त्यसकारण म यही लाउँछु। कसो कि त हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा त्यही हो। श्रीमानले पनि श्रीमतीले चुनिदिएको कलर लाउनु, श्रीमतीले श्रीमानले चुनिदिएको कलर लाउनु है, खानेकुरादेखि लिएर लाउने कुराहरूदेखि लिएर बल्ल त्यो सब परिवार सुन्दर बन्छ। नभए एक दुसराप्रति त त्यो ढाँचै छैन। पुराना पुराना समयका बुढाबुढी जस्ता क्या, पुराना पुरानो समयमा सानैमा बिहा गरे अनि बुढाबुढी भेटै नहुने, बाबुआमाको सामने त झन् भेट्दैन भेट्ने, टाढै टाढै, त्यस्तो खालको होइन। अनि बाबुआमाले पनि साथ दिनुपर्छ। अब यहाँ सिलासको बाबुआमा आएको भए उनीहरूलाई मजाले सम्झाउँथे, अब आएको छैन। त्यसै कारण यो कुरा चाहिँ सिलासले ध्यान दिनुपर्ने कुरा हो। श्रीमतीलाई श्रीमतीको ठाउँमा, आमालाई आमा बाबु आमा आफ्नो आफन्तलाई आफन्तको ठाउँमा, कसैको मनलाई पनि चोट नपार्ने किसिमले घरको व्यवस्थापक बन्नुपर्छ। अब एकदम ट्याकटुक मिलाउने, आफै थाक्यो भने त गयो फेरि, मेरो टाउको नखाउ भन्न थाल्यो भने त्यहाँ प्रेम बढ्छ? बढ्दैन, खाँदैन टाउको, त्यो प्रेम हो। प्रेमले टाउको खान्छ कहिले? खाँदैन, घृणाले खान्छ टाउको। आमाले आएर कराउँछिन्, म माथि भरोसा छ र पो कराइन्, गर्व गर्नुपर्छ भित्र। श्रीमती आएर कराउँछिन्, म माथि भरोसा छ र पो कराइन्, ठिक छ ठिक छ चिन्ता नगर भनेर श्रीमतीलाई छुट्टै सम्झायो, आमालाई छुट्टै सम्झायो। हेर न आमा, अर्को आफ्नो घर छोडेर उनी चाहिँ यहाँ हामी भनेर आएको छ, म तपाईँहरूलाई घृणा, तपाईँलाई अप्ठ्यारो मान्दिनँ नि, तपाईँहरू मेरो जन्माउने आमा हो, तपाईँहरूलाई तपाईँको ठाउँमा राख्छु, तर उसलाई कसले सम्हाल्ने त, आफ्नो सबै घर छोडेर आएको छ, अब हामीले नसम्हाल्ने कसलाई सम्हाल्ने? हाम्रा दिदीबहिनी पनि त अर्का घरमा जाँदाखेरि उनीहरूले चाहिँ त्यस्तो गरिदियो भने हामीलाई पनि त राम्रो लाग्दैन होइन र भनेर बुझाउनु पऱ्यो। कसो सिलास? हो, यो तरिका दाजुभाइमा तरिका छ भने श्रीमतीले दुःख पाउँदैनन्, नत्र भने त सासूहरूको आफन्तहरूको टसले बिचरा आधै भइहाल्छन् फेरि है। त्यस कारण श्रीमानले रोल खेल्न जान्यो भने सबै कुरा ठिकठाक हुन्छ, नत्र भने त फेरि श्रीमतीको कुरा मात्रै सुन्यो, बाबुआमालाई चाहिँ वास्तै गरेन भने यो त जोइटिङ्ग्रे भयो भन्छन्, यसले त श्रीमती ल्याएपछि त बाबुआमालाई नि बिर्स्यो भन्छन्, बाबुआमा मात्रै कुरा सुन्यो भने बाबुआमालाई मात्रै कुरा सुन्थ्यो भने मलाई किन ल्याएको भन्छन् फेरि। अनि धाँधोमा उभिनु पऱ्यो कि परेन? धाँधोमा उभिनु पऱ्यो। बुझ्यो भने विवाहित जीवन साह्रै खुसी लाग्दो हुन्छ, एकदम रमाइलो हुन्छ, एक दुसराको जिम्मेवार बेहोर्न पाइन्छ, जिम्मेवार एक दुसरालाई सम्हाल्न पाइन्छ, अभ्यस्त हुँदै जाइन्छ। बुझेन भने टाउको खलबलिन्छ। त्यसै कारण बुझेर चल्न सक्नुपर्छ। अब उनलाई मगनी गर्दैछ, नाता गाँच्दैछ, जिम्मेवारी बोधभित्र आउनुपर्छ। सिलास के आउनुपर्छ? जिम्मेवारी बोध। तिमी मधेसमा हुर्केको, यिनी पहाडमा हुर्केको, तिमीले त्यो कुरा बुझिदिनुपर्छ। मैले तिमीलाई बाटोमा त्यही देखाउँदै आएँ नि त, हो, त्यो बुझिदिनुपर्छ। यहाँ सिकेको व्यक्तिले सबै कुरा त्यहाँ गएर जानिहाल्दैन, त्यहाँको मान्छेले फेरि यहाँ आएर सबै कुरा जानिहाल्दैन। एकछिनपछि त प्रेम छ भने प्रेममा त सबै सिक्छ क्या, सबै सिकिहाल्छ, टाइम लाग्दैन है। सहनशीलता र प्रेम हुनुपर्छ। अगाडि के रहेछ?
संयम।
संयम। संयम भनेको कन्ट्रोल गर्नु आफूलाई, भावना कन्ट्रोल, संवेगलाई कन्ट्रोल, इच्छा र चाहनाहरूलाई कन्ट्रोल, आफ्नो श्रीमानमा सन्तुष्टि, आफ्नो श्रीमतीमा सन्तुष्टि। बाहिर यो मेरो श्रीमतीभन्दा त त्यसलाई बिहा गरेको त्यो पो राम्री थियो होली भनेर झुक्केर पनि नसोच्नु भएन, भन्न नि नभन्नु, सोच्न नि नसोच्नु, बुझ्यो? यसलाई बिहा गरिहाले बल्झिहाल्यो बेकार, अर्कीलाई बिहा गर्नुपर्ने रहेछ भनेर कहिल्यै नसोच्नु, त्यो संयमी होइन, अन्त आँखा लाग्यो फेरि। हो, योसित बिहा गरेर बेकार गरेछु, अन्तै अन्तै पर्खिनु पर्ने रहेछ, अरूसितै बिहा गर्नुपर्ने रहेछ, झुक्केर नि नसोच्नु होइन। जहाँ गयो नि त्यही हो, आखिर घर खानै पर्छ, सम्हालिनै पर्छ, जीवन धान्नै पर्छ कि कसो? हाम्रा बुढा बाजे बाजेहरूले भनिदिनुहोस् न, हो कि होइन भन्नुहोस् त। यसरी नै जीवन चल्छ, यसरी नै संसार चल्छ। यसै एक्लै अर्कोलाई बुझ्नुमा ठुलो समस्या छ, के अरे ठुलो समाधान छ। अनि संयम पछाडि त्यति नै। यी चाहिँ आत्माका फलहरू हुन्। हामी यी कुरामा तयार, हामी सबै विश्वासी कुरामा तयार भयौँ भने प्रभु आउँदाखेरि हामी के हुन्छौँ? उठाइन्छौँ। के हुन्छौँ रे? उठाइन्छौँ। दुलही तयार छिन्, उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। कहाँबाट बताएको यो कुरा? यहाँ प्रकाशको पुस्तकमा म सकेँ। प्रकाशको पुस्तक 19 अध्याय 7 पद।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुगेको छ
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ, उहाँलाई महिमा दिउँ। थुमाको विवाह अर्थात् प्रभु येशू मसीहको पाठोको विवाह आइपुगेको छ।
अनि उहाँकी पत्नीले आफूलाई तयार पारेकी छिन्।
उहाँकी पत्नीले आफैलाई के पारेकी छिन्? तयार पारेकी छिन्। हो, अब हामीले आफैलाई प्रभुको आगमनको निम्ति के गर्नुपर्छ? तयार पार्नुपर्छ। हामी के हुनुपर्छ? तयार हुनुपर्छ। बुझ्नुभयो? ल, अब परमेश्वरले हामीलाई यो महिमित उद्देश्यमा बनिनको निम्ति, आत्माका फल फलेर प्रभुलाई भेट्नको तयार हुनको निम्ति हामीलाई तयार गर्नुभएको होस्। पारिवारिक जीवनमा यस सम्बन्धलाई स्थापित गर्न प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।